नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजङ, हामी कार्यक्रम पडकास्ट विथ सुमनजङमा छौँ। हामीले यो कार्यक्रम अहिले निरन्तर दिइरहेका छौँ। यस कार्यक्रममा मैले भन्दै पनि आइरहेको छु, हामी त्यस्तो एकदमै औपचारिक रूपमा पनि कुराकानी गर्दैनौँ। जसरी विगतमा अन्तर्वार्ताहरू हुने गर्थ्यो, प्रश्नहरू सोध्ने र जवाफ सुन्ने कामहरू हुन्थ्यो, तर त्योभन्दा पनि हामी यस श्रृङ्खलामा अथवा यो पडकास्टमा चाहिँ अलिक अन्तरङ्ग कुराकानी गर्छौँ। हामीले ल्याउने अतिथि ज्यूहरूको बाल्यकाल, युवा अवस्थादेखि लिएर उहाँहरूको सङ्घर्षका, भोगाइका, अझ भनौँ हरेक रङ्गहरू, सुख दुःख, हाँसो रोदन, सङ्घर्ष, हरेक कुराहरूलाई हामी यस कार्यक्रममा समेट्छौँ। एकदमै खुल्ला रूपमा जसरी हामी बाहिर कुराकानी गर्छौँ, जुन रूपमा प्रस्तुत हुन्छौँ, त्यसरी नै हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यसको लागि हामी आज यो कुस्माको यो होटल ड्रागनमा हामीले यो भेन्यूका लागि मागेका छौँ र हामी त्यहीँबाट यो कार्यक्रमलाई रेकर्ड पनि गरिरहेका छौँ। आज हामी अतिथिको रूपमा जो कुस्मामा रहेर लामो समय उहाँले शिक्षण पेसामा रहनुभयो, धेरै उहाँले पढाएका विद्यार्थीहरू देशका विभिन्न तह र तब्कामा पुगिसकेको अवस्था छ भने पछिल्लो समय उहाँ अवकाश प्राप्त भइसकेपछि सामाजिक रूपमा क्रियाशील हुनुहुन्छ, धार्मिक रूपमा र आध्यात्मिक रूपमा उहाँ सक्रिय हुनुहुन्छ र यो समाजलाई उहाँले एउटा चिन्तन गरिराख्नु भएको छ, यो समाज कता जाँदैछ, के हुँदैछ र हाम्रो धर्महरू कुन बाटो हिँडिरहेका छन्, होइन, त्यहाँभित्रका विकृतिहरू, हरेक विषयमा उहाँ घोतलिने, चिन्तित हुने, चिन्तन गर्ने गरिराख्नुहुन्छ। र त्यस कारणले आज हामी र पछिल्लो समय तपाईँलाई भनौँ, यो कुस्मामा एउटा विशाल शिव पार्वतीको एउटा मूर्ति स्थापना हुँदैछ र त्यहाँ शीशमहलको अहिले पिल्लर ठडाउने काम पनि भइसकेको छ र कार्यक्रम त्यहाँको मूर्तिहरू लगायतका ती त्यसको क्षेत्रहरू अहिले निर्माणाधीन अवस्थामा भइरहेको छ। उहाँ त्यो संस्थाको जुन गुप्तेश्वर धार्मिक पर्यटन प्रवर्धन संस्थाको उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँले एकदमै खटिएर त्यहाँ काम गरिराख्नु भएको छ। त्यसको नतिजा हामी केही वर्षमा देख्न सक्छौँ त्यो कस्तो हुनेछ भन्ने कुरा। र उहाँसँग आज हामी यही सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। है तपाईँलाई भनिहालेँ, आउनुहोस्, आजका हाम्रा अतिथि भनिहालेँ सबै कुराहरू मैले, पृथ्वीनारायण शर्मा हुनुहुन्छ। कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सर।
जस मैले अब तपाईँको विषयमा अब थोरै जानेको, बुझेको, भोगेको हिसाबले दिनानुदिन ठोकिने का कारणले थोरै कुरा परिभाषा तपाईँको बारेमा दिएँ, त्यो पर्याप्त छैन, मलाई थाहा छ। र तपाईँलाई मैले आज सोध्न चाहन्छु, किनकि तपाईँसँग म कालीगण्डकीको विषयमा यो छलफलका विषयमा पनि एक दुईचोटि पनि भेट भएका थियौँ हामी। त्यो हिसाबले गर्दा अहिले हामी कालीगण्डकीको यो टर्फमा पनि छौँ, कालीगण्डकी तलबाट सुस्ताइरहेको छ, हामी यहाँ रेकर्ड पनि भइरहेको छ। यो कालीगण्डकी महिमा, यसको महत्त्व हामीले नबुझ्या हो कि अथवा बुझ्न नचाह हो कि, खास चाहिँ तपाईँले देखेको कालीगण्डकी के हो, त्यहाँबाट जानौँ न।
हस्, धन्यवाद छ सुमनजीलाई। र सर्वप्रथम त लालटेन मिडिया मलाई पटक पटक आमन्त्रण गर्नुहुन्छ, त्यसको लागि चाहिँ लालटेन मिडिया र व्यक्तिगत रूपमा यहाँ सुमनजीलाई, सङ्गीताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो कालीगण्डकीको महत्त्व, यसको विषयमा यहाँले जुन जिज्ञासा राख्नुभयो, यो विषय सान्दर्भिक पनि छ र धेरै महत्त्वपूर्ण विषय पनि हो। र सर्वप्रथम त यसका दुई पक्षहरू हुन्छन्। एउटा त कालीगण्डकीलाई धार्मिक रूपमा यसलाई कसरी हेर्ने, यसको महत्त्व के छ धार्मिक रूपमा भन्ने नै हुन्छ। र धेरैजसो कालीगण्डकी महात्मा, स्कन्द पुराण र वराह पुराण अध्ययन गर्ने र हाम्रा धार्मिक गुरुहरूबाट पनि यसको धार्मिक महत्त्व धेरै जसोले जान्नुभएको पनि छ। तथापि वास्तवमा यो कालीगण्डकीमा सर्वप्रथम त यो शालिग्राम शिला कसरी उत्पत्ति भयो भन्ने सन्दर्भमा आउँछ। वृन्दाले विष्णु भगवानलाई जुन शिला बन्न परोस् भन्ने जुन श्राप दिनुभयो, त्यो श्रापबाट शिला हुनु परेको र त्यो शिलालाई चक्रको रूपमा ब्रह्माजीले विश्वकर्मालाई वज्रकीटको रूपमा चाहिँ नै भित्र त्यसलाई आकर्षक बनाउने जिम्मा पनि दिएको र त्यो शालग्रामलाई गण्डकीले आफ्नो गर्भगृहभित्र लिएका कुराहरू र गण्डकीलाई कसरी चाहिँ नि यो मर्त्यलोकमा कसरी यसलाई पदार्पण भयो र यो कसरी चाहिँ नि गङ्गा सागरसम्म चाहिँ गयो भन्ने कुराहरू, यो वैदिक कुराहरू धेरै जसोलाई थाहा पनि छ। र विश्वमा एकमात्र शालिग्राम गर्भगृहमा रहेको र हिन्दूहरूको अत्यन्तै आस्थाको केन्द्र रहेको शालिग्राम कृष्ण गण्डकीमा मात्र पाइने भएको हुनाले यसको जल पवित्र रूपमा चाहिँ मानिन्छ धार्मिक दृष्टिकोणमा। र यसको अर्को वैज्ञानिक पक्ष पनि छ। यसको यो वैज्ञानिक यसलाई अनुसन्धान गर्ने क्रममा यो यहाँ पाइने जुन शालिग्राम शिला छ, त्यो शिला करिब 3.8 अरब वर्ष पुरानो कार्बन डेटिङ प्रोसेसबाट यो नासाले पत्ता लगाएको पनि छ। करिब करिब यो ब्रह्माण्डको उत्पत्ति 1380 करोड वर्ष पहिले, अरब वर्ष पहिले, 1300 करोड अरब वर्ष पहिले यो ब्रह्माण्डको सृष्टि भएको र 4.5 अरब वर्ष पहिले यो पृथ्वीको उत्पत्ति भएको। यो शालिग्राम शिला करिब करिब पृथ्वीको उत्पत्ति कालमा 3.8 अरब वर्ष पुरानो भनेको यो सामान्य कुरा होइन र यसको अध्ययनबाट पनि विज्ञानले धेरै कुराहरू पत्ता लगाउन खोजेको छ। वैज्ञानिक दृष्टिकोणले यो शिलालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ र कतिपयले यसलाई यो फसिल्सहरू अवशेषको रूपमा चाहिँ यो छ, भित्र चक्र बनेको भन्ने कुराहरू पनि छ, तर अवशेषको रूपमा पनि बन्न सक्छ। तर यसका कतिपय जुन आकृतिहरू छन् त्यो अवशेषको रूपमा चाहिँ नभएर त्यसको बाहिर बनेका आकृतिले यसलाई एउटा अनौठो रूपमा विज्ञानलाई पनि एउटा आश्चर्यको रूपमा चाहिँ यो लिएको छ। र अर्को केही तथ्यहरू यस सम्बन्धी अध्ययन गर्नुपर्ने पक्ष विज्ञानलाई के देखिएको छ भने शालिग्राम शिला तपाईँले दुईटा गिलासमा पानी राखेर एउटा गिलासमा चाहिँ शालिग्राम शिला राख्नुभयो र दुइटै शालिग्राम शिला राखेको र शालिग्राम शिला नराखेको पानीलाई बाहिर प्रचण्ड घाममा मानौ 30 40 50 डिग्रीको घाममा चाहिँ राख्दा शालिग्राम शिला राखेको पानी चिसो हुँदै जाने, तर जुन पानी जुन शालिग्राम शिला छैन त्यो चाहिँ बाहिरको टेम्परेचर अनुसार मिलेर जाने।
नराखेको सामान।
यो के कारणले चाहिँ त्यो टेम्परेचर यसले घटाउँछ भन्ने एउटा पक्ष त्यो छ भने अर्को पक्ष यो गङ्गा जल, गङ्गाको जललाई हामीले एउटा बोतलमा राखौँ र अहिले हामीले पिउने जुन स्वस्थ पानीलाई पनि एउटा बोतलमा राखेर यी दुईटा जललाई हामीले महिना दिनसम्म राख्यौँ अथवा वर्षौँ वर्ष राख्यौँ भने गङ्गा जलमा चाहिँ त्यस्तो किरा परेको देखिँदैन, जति राख्यौँ गङ्गा जलमा देखिँदैन, कृष्ण गण्डकीको जलमा। तर जुन हामीले पिउने पानी हो त्यो पानीमा चाहिँ किरा परेको लेउ लागेको देखिन्छ। र अस्ति भर्खर एकजना डाक्टर उहाँ अमेरिकाबाट चाहिँ समथिङ पाण्डेले इन्टरभ्यू दिएको मैले सुने। उहाँले चाहिँ नि यो जुन गङ्गा जल छ, कृष्ण गण्डकी कालीगण्डकीको जुन जल छ त्यो जलमा लेउ नलाग्ने त हामीले पहिले यो के कारणले लाग्दैन, के कारणले यसमा किरा पर्दैन भन्ने थाहा थियो। उहाँले एउटा नयाँ पक्ष के बताउनु भयो भन्दाखेरिमा यसको पानीलाई औषधिक रूपमा प्रयोग गर्न सकिन्छ भन्ने नयाँ कुरा ल्याइदिनु भएको छ। र उहाँ पिएचडी गर्नुभएको, माइक्रोबायोलोजीमा पिएचडी गर्नुभएको छ पाण्डे, डाक्टर पाण्डे। र यो एउटा स्युडो ब्याक्टेरियालाई त्यो एक प्रकारको रोग जुन ब्याक्टेरियाले ल्याउँछ त्यो रोगलाई मार्न सक्ने क्षमता, क्यापासिटी यो गङ्गाको जलमा पाइएको छ। यो चाहिँ यसरी यसलाई हामी उ गर्न सक्छौँ भन्ने उहाँको भनाइ पनि योसँग मिल्न जान्छ। यो विज्ञानलाई पनि एउटा अध्ययनको विषय र एउटा साइन्स बियोन्ड साइन्स यो चुनौतीको विषय पनि देखिन गयो।
चुनौती अध्ययनको विषय भयो। भनेपछि हजुरले भनेको
यसमा अर्को पक्ष पनि जस्तै एउटा वास्तु विज्ञानमा चाहिँ के हुन्छ भने यो वास्तु विज्ञान चाहिँ एकदम 100% विज्ञानको रूपमा लिइन्छ।
अर्को
जुन घरमा ती किरणहरूलाई हावाका तरङ्गहरूलाई अन्तरिक्षबाट आउने ग्रहपिण्डबाट आउने किरणलाई मिलाएर बनाइएको घरमा त्यो घरभित्र प्रवेश गर्दा बाहिरबाट रिसाएर गएको छ भने पनि आनन्दसँग त्यो घरमा प्रवेश गर्दा आनन्द आउँछ। यदि त्यो वास्तु मिलेको छैन भनेदेखि बाहिर खुसी भएर गएको व्यक्ति पनि त्यो भित्र जाँदाखेरिमा, घरभित्र जाँदाखेरिमा रिसका आवेगहरू आउँछन्। त्यो वास्तु नमिलेको घरमा पनि यदि जुन घरमा यो शालिग्राम शङ्ख र तुलसी चाहिने छ भनेदेखि त्यो घरमा चाहिँ वास्तु नमिलेको पनि मिलाउँछ भन्ने कुराहरू र यी साइन्सलाई पनि चुनौतीको विषय भएको हुनाले वैज्ञानिक हिसाबमा पनि कालीगण्डकीको अत्यन्त महत्त्वपूर्ण चाहिँ स्थिति देखियो र धार्मिक दृष्टिकोणमा पनि यो चाहिँ अब हाम्रो हिजो सत्ययुगदेखिको एउटा प्रत्यक्ष जिउँदो रूपमा चाहिँ हामीले यसलाई पाएको छ।
मिल्छ। धार्मिक रूपमा पनि।
र अर्को के पनि भनेको छ वराह पुराणमा भने अहिले यो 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 जुन अहिले कलियुग छ, यो कलियुगमा चार ठाउँमा चाहिँ प्रत्यक्ष जिउँदो भगवानको चाहिँ उपस्थित भएको हुन्छ भनिएको छ। एउटा ठाउँ चाहिँ नैमिषारण्य क्षेत्र वृक्षमा हुन्छ, नैमिषारण्य क्षेत्रको वृक्षमा चाहिँ भगवान हुनुहुन्छ। र अर्को पुष्करमा जलमा हुनुहुन्छ। र अर्को बद्रीनाथमा चाहिँ नै नरनारायणको रूपमा दुईटा पहाड छन्, एउटा नरको रूपमा मानिसको रूपमा, एउटा नारायणको रूपमा चाहिँ त्यहाँ भगवानको वास भएको हुन्छ, जिउँदो भगवानको। भने चौथो चाहिँ नै कालीगण्डकीमा चाहिँ यो शालिग्राममा चाहिँ नै जिउँदो भगवानको रूपमा। यो कलियुगमा चार ठाउँमा जिउँदो भगवान भेट्ने हामी हिन्दूहरू आस्था जो हिन्दू छौँ त्यो सन्दर्भमा यो शालिग्रामलाई गर्भगृहभित्र राखेर र अत्यन्तै वैज्ञानिक हिसाबमा चाहिँ पनि यो महत्त्वपूर्ण र धार्मिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यसलाई हामी हिन्दूहरूले चाहिँ अत्यन्तै पवित्रको रूपमा यसको वरिपरि रहने यसको यो क्षेत्र हरिहर क्षेत्र पनि भन्छ यसलाई, यसको 400 मिटरभित्रको भागलाई चाहिँ नै हरिहर क्षेत्र पनि भन्छ। त्यसो हुनाले यसमा चाहिँ अत्यन्तै यो महत्त्वपूर्ण छ। र अर्को के पनि सुनियो हामी यो बेलबगरमा जाँदाखेरि भने त्यहाँका मित्रहरूले गुल्मीको बेलबगरमा हामी अस्ति यही शालिग्रामको विषयमा चाहिँ हामी गएका छौँ।
गुल्मीको तपाईँहरू जानुभएको हो।
त्यहाँ साथीहरूले कुरा राख्दाखेरि यो कृष्ण गण्डकीको सभ्यता र बढी बढी गाउँ त्यो जुन उत्तर गङ्गा छ नि यताबाट जाने, यो ढोरपाटनबाट जाने, यो दुईटामा यो चाहिँ यो कृष्ण गण्डकीमा उत्तरको हावा ठिक्क गङ्गासागरमा पुग्ने, गङ्गासागरको तातो हावा चाहिँ माथि बगेर जाने, यो तातो र चिसोको चाहिँ समायोजन भएको हुनाले यसको क्षेत्रमा वरिपरि तीन खेती हुने, यो कृष्ण गण्डकीको दायाँ बायाँ जहाँ पनि तीन खेती हुने र त्यो र यसको सभ्यता पनि भाषा पनि करिब करिब दामोदर कुण्डदेखि लिएर गङ्गा क्षेत्र त्रिवेणी क्षेत्रसम्म चाहिँ नै करिब करिब यसको सभ्यताहरू पनि मिल्न गएको चाहिँ नै र यस्तो महत्त्वपूर्ण चाहिँ नै यो गङ्गाले सभ्यता पनि बोकेको र अनि एउटा धार्मिक आस्था पनि बोकेको र वैज्ञानिक दृष्टिकोणले पनि बोकेको हुनाले अत्यन्तै महत्त्वपूर्ण रूपमा हजुर त्यो भएको हुनाले यो शालिग्राम संरक्षण, प्रकृति यसको कृष्ण गण्डकीको संरक्षण र यसको सरसफाइ र यसको यसको सभ्यता बचाउने हिसाबले चाहिँ एउटा शालिग्राम एउटा संरक्षणको एउटा समिति पनि बनेको छ।
वैज्ञानिक पनि र तपाईँले भने जस्तो त कृषि पनि उपजहरू पनि राम्रो हुने त्यो क्षेत्रमा।
त्यसमा सल्लाहकार मलाई राख्नुभएको थियो र कतिपय ठाउँमा म गएर यो शालिग्रामको महत्त्वहरू बताउने जान्छु।
जस्तो त्यो विषयमा अझै हामी कुराकानी गरौँ। जस्तो सामान्यमा अब मैले लगायत म जस्ताले बुझ्ने भाषामा भन्दा हजुरले भन्नुभयो हामीले कालीगण्डकी भनेर भन्छौँ आम भाषामा, हजुरले त्यसलाई कृष्ण गण्डकी भनेर नाम भनिराख्नु भएको छ। खासै बिचमा फरक के हुन्, एउटै के हुन् यो विषयमा?
होइन, यो होइन, काली कृष्ण भनेको कालोलाई कृष्ण भनिन्छ, कृष्णा भनेको स्त्रीलिङ्ग हो, कृष्ण पुलिङ्ग हो होइन। त्यसैले कृष्ण पनि त काला वर्णका श्याम वर्णका हुनुहुन्थ्यो नि कृष्ण,
ए त्यो हिसाबले भनेपछि अहिले
त्यो हिसाबले कृष्ण नदी काली गण्डकी नाम एउटै हो एउटा नेपालीमा।
एउटै हो भनेपछि कालीगण्डकी कृष्ण गण्डकी अरू के नामले, दुईटा नामले मात्र चिनिन्छ, कालीगण्डकी कृष्ण गण्डकी होइन, त्यो हिसाबले चिनिने हो।
र यो चाहिँ र कृष्ण गण्डकी हजुर त्यो हिसाबले
जस्तो अब हामीले यो अब हजुरले भनिहाल्नुभयो जस्तो यो पावन भूमिमा छौँ होइन, यो बुझ्ने हो भने कालीगण्डकीको यो हामी वरिपरि चाहिँ वासस्थान गर्ने मान्छेहरूले यो शिलालाई अथवा कालीगण्डकीको महिमालाई, यसको शिलालाई हामीले किन बुझिरहेका छैनौँ अथवा बुझाउन सकिरहेका छैनौँ, किन होला?
हजुर
किनकि इन्डियाले केही महिना अघि, एक वर्ष अघि चाहिँ तपाईँको यहाँबाट ठुलो शिला लगेर इन्डियामा लगेर तपाईँको विशाल जनसागरका बिचमा उसले त्यहाँ लगेर राखेको छ होइन, त्यसको वाहवाही थियो, त्यहाँ पुज्नेहरूको भिड थियो।
हजुर
तर हामीले यहाँ किन बुझिरहेको छैनौँ यो शिलाको महिमा?
होइन, त्यसलाई धेरैले बुझेकै छैनन् भन्न त करिब करिब नमिल्ला, धेरैले अब बुझ्नु भएको पनि छ।
हजुरहरू जस्तोले बुझ्नुभयो, आम मान्छेले पनि।
तैपनि आम मान्छेहरूमा जति जति यसलाई अध्ययन गर्ने हिन्दूहरू भारतमा छन् त्यति नेपालमा चाहिँ यसलाई त्यति महत्त्व नबुझेको हजुरले भनेको कुरा ठिकै पनि हो।
हजुर।
तर वास्तवमा चाहिँ के भन्दाखेरिमा यसलाई यो शालिग्रामको महत्त्व बुझ्दा बुझ्दै पनि मान्छे अब धेरै हिसाबले अब यसलाई दहन गर्ने कुराहरूमा होइन, यसलाई चाहिँ त्यहाँबाट निकालेर चाहिँ बेच्ने कुराहरूमा होइन, ती कुराहरू चाहिँ यताकता भएका छन्। तथापि अहिले यो जुन विगतको 10-8 वर्षभित्रमा यो शालिग्रामको महत्त्व पनि मेरा फेराकाले बुझेका छन् र यो अत्यन्तै पवित्र भूमि हो र यो जीवित चक्र भगवान हुन् भन्ने कुरा बुझेको हुनाले अब बिस्तारै मान्छेहरूले बुझेपछि यसको संरक्षण अवश्य पनि हुन्छ।
भगवान। जस्तो यो हजुरहरू अभियानमै हुनुहुन्छ, तपाईँहरू विभिन्न बैठकहरूमा जाने, विभिन्न ठाउँमा गएर बुझाउने होइन, यहाँको यो कालीगण्डकी भनेको पवित्र भूमि हुँदै हो, त्यसमाथि यहाँको शिलाको अहिले जसरी हामीलाई बताउनु भयो त्यसै गरी तपाईँ बताउँदै हिँडिराख्नु भएको छ। त्यो हिँड्दै गर्दा के पाउनुहुन्छ उहाँहरूको प्रतिक्रिया? उहाँहरूले साँच्चीकै अलिकति चेत खुले जस्तो, अलिक हो साँच्चीकै यो
होइन, यो एकदम सही कुरा सोध्नुभयो। त्रिवेणीमा एकजना समथिङ भट्टराई भन्ने बहिनी हुनुहुन्थ्यो, त्रिवेणी नै सेतीबेनीमा।
सेतीबेनी।
त्यहाँ समिति गठन गर्दा उहाँ पनि एउटा सचिवमा बस्नुभएको थियो।
हजुर।
त्यहाँ एउटा यो कृष्ण गण्डकी जुन दामोदर कुण्डदेखि लिएर तल देवघाटसम्म 8वटा महाशालिग्रामको रूपमा एउटा सेतीबेनीमा पनि महाशालिग्राम हुनुहुन्छ। 8वटा, मुक्तिनाथमा एउटा, एउटा यो नौरोपनीमा तपाईँको गलेश्वरमा, त्यहाँ सेतीबेनीमा र त्योभन्दा तलतिर ठुलो बगर भन्ने छ, त्यहाँ पनि चाहिँ एउटा होइन, सबै करिब करिब सबै अध्ययन त भएको रहन्छ होइन।
सबभन्दा ठुलो सेतीबेनीको होला है?
सबभन्दा ठुलो मेरो विचारमा गलेश्वरको नौरोपनीमा रहेको शिला, जसले कि शिवलिङ्गलाई जन्माएको छ।
म्याग्दीको, गलेश्वरको।
त्यहाँ गलेश्वरमा राखेको शिवलिङ्ग त्यही शालिग्रामको उत्पत्ति हो। त्यो हरि हर भनेको त्यो क्षेत्र हो। त्यो हरि भगवान विष्णुको हुन्छ नामले लिइन्छ, हर महादेवको हो।
ए हर ठाउँ क्षेत्र। ए हजुर हजुर
त्यो एउटै शिलामा शालग्राम पनि हुनुहुन्छ, त्यही शिलामा चाहिँ नि तपाईँको जीवित स्वत उत्पत्ति भएको ज्योतिर्लिङ्ग, जस्तो पशुपतिनाथको ज्योतिर्लिङ्ग छ, त्यही अनुरूपको ज्योतिर्लिङ्ग चाहिँ नि त्यहाँ उत्पत्ति भएको छ।
हजुर।
हरि शालग्राम नौरोपनीको एउटा शिला छ, शालिग्राम शिला, महाशालिग्राम, र अनि त्यसपछि जीवित रूपमा चाहिँ त्यहाँ शिवलिङ्ग छ।
हजुर। हो शिवलिङ्ग।
र यस्ता 8वटा छन्। हामीले करिब 4वटाको त दर्शन गरिसक्यौँ। र त्यहाँ सेतीबेनीमा यो शालग्राम महाशालिग्राम चाहिँ कति ठुलो होला भनेर उहाँ सोद्धा 135 हात जमिनभन्दा माथि छ भन्नुभयो। जमिनभन्दा तल कति छ भन्दाखेरि त्यही अनुरूप हुनुपर्छ भन्ने उहाँहरूको भनाइ। र उहाँ बहिनीले चाहिँ के कुरा व्यक्त गर्नुभयो भने शालिग्रामप्रति कस्तो आस्था रहेछ भन्ने कुरा उहाँको भनाइले बताउँछ कि उहाँले यो बर्खामा ठुलो फल जाँदा त्यो ढुङ्गा मुढाहरू पनि बगाएर लिएर जान्छ। त्यो बगाएर लिएर जाँदाखेरिमा त्यो शालिग्राम शिलाको माथि त्यो ढुङ्गाले त्यो बगेर आएका चाहिँ काठहरूले त्यो शिलामा हान्दाखेरिमा आफ्नै मुटुमा हाने जस्तो हुन्छ भन्ने वेदना पनि व्यक्त गर्नुभयो। र धेरै ठाउँ जस्तै हामी बेनीमा गयौँ, फलेवास गयौँ, जलजला गयौँ, बेलबगर गयौँ, पूर्तिघाट गयौँ, जहाँ गयौँ त्यहाँ उहाँहरूले यो एउटा अभियानको रूपमा चाहिँ मात्रै उहाँहरू नदेखिनु भएको हो। तर भित्र शालिग्रामप्रति कृष्ण गण्डकीप्रति चाहिँ जुन सद्भाव छ, जुन एउटा धार्मिक छ, त्यो अत्यन्त नै छ, अझ बढेर पनि जान्छ। र यो शालिग्राम शिला महाशिला शिला जुन महाशिला छन्, महाशालिग्राम हुनुहुन्छ, त्यो यसको अस्तित्व रहने बेलासम्म पनि त्यो तल तल उक्किएर जाने अवस्था चाहिँ नि छैन जस्तो मलाई लाग्छ। र के लेखिएको रहेछ वराह पुराणमा भने हरेक 10,000 वर्षमा संसारका सबै नदीहरू सुक्छन्, तर कृष्ण गण्डकी एकमात्र कृष्ण गण्डकी सुक्दैन। जबसम्म यो कृष्ण गण्डकीमा शालिग्राम रहनुहुन्छ तबसम्म यो 10,000 वर्षसम्म यो नसुक्ने। र हिजो हुन त यद्यपि अहिले हाम्रो यो पुरातत्वले मानवको उत्पत्ति अफ्रिका भनिएको भए पनि यो एउटा यो कृष्ण गण्डकीको चाहिँ मुक्ति क्षेत्र दामोदर कुण्डमा पनि मानिसको पहिलो उत्पत्ति भएको, ब्रह्माजीको त्यहाँ उत्पत्ति भएको भन्ने विषयमा पनि कुराहरू चलेको छ। र भोलि अहिले कलियुगको 5100 वर्ष मात्र व्यतीत भयो। अब बाँकी 5000 वर्ष 10,000 वर्षमा यही अवस्था वातावरणमा चाहिँ नै यही तापक्रम बढ्दै जाने, एउटा वर्षाको पनि एउटा नियमितता घट्दै जाने हो भने नदीहरू सुक्न पनि सक्छन्। र वराह पुराणमा लेखिए अनुसार यो कृष्ण गण्डकीले जसरी हिजो मानवको उत्पत्ति पनि यसैले गर्यो र मानवलाई चाहिँ धान्ने काम पनि यसैले गर्छ भन्ने पनि एउटा लेखिएको छ। त्यसैले यो आस्थाको केन्द्र यो संसारको सबै नदीहरूमा एकदम आस्थाको नदीको रूपमा चाहिँ यसलाई लिएको पनि छ।
जस्तो अब यो हामी कालीगण्डकीको कुरा भयो।
हजुर,
जस्तै अब हजुरको संस्थाप्रति एकछिन फर्क्यौँ है। मैले भने गुप्तेश्वर धार्मिक तथा पर्यटन प्रवर्धन संस्था, यो अहिले हाम्रो वडा नम्बर 4 4मा रहेको छ।
4मा।
जो गुप्तेश्वर गुफा हो, यो पर्वतको कुस्मामा रहेको गुप्तेश्वर गुफा छ। त्यो गुफाकै समीपमा निर्माण हुँदैछ। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। खास चाहिँ त्यो कसरी बन्दैछ र कहिलेसम्म बन्छ र यो यहाँ के त्यस्तो विशेषता रहनेछ कि फगत त्यो एउटा कङ्क्रिट मात्र जस्तो जहाँ जुन ठाउँमा देखिन्छ अन्यत्र त्यो मात्र नभएर यसको यो कारणले गर्दा विशेष रहनेछ है भन्ने।
हस्, यो गुप्तेश्वर धार्मिक पर्यटन प्रवर्धन संस्था 76 सालमा गठन भएको हजुर गठन भएको संस्था हो।
चिया पिउँदा पनि हुन्छ। हजुर।
त्यो 2076 सालमा एउटा कोटियम लगायौँ हामीले। त्यो कोटियम लगाउनुको प्रमुख उद्देश्य चाहिँ त्यहाँ शिशमहल बनाउने, त्यहाँ चाहिँ नि शिव पार्वतीको मूर्ति बनाउने भन्ने मात्रै होइन।
होइन।
त्यसको प्रमुख उद्देश्य चाहिँ पाँचवटा मध्ये पहिलो उद्देश्य पार्वतीको जन्मस्थल पर्वतको पाङमा हो भन्नेको पहिचान गर्नु थियो पहिलो उद्देश्य। र हामीले 104 ठाउँमा त्यतिखेर कार्यक्रम गर्दा पहिलो कार्यक्रम पार्वती गुफा पाङमा गएर हामीले कार्यक्रम सुरु गरेका हौँ। र जहाँसम्म अहिलेको यो 4 वर्षको दौरानमा पार्वतीको जन्मस्थल पाङ हो भन्ने कुराको पहिचान राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पनि भइसकेको छ। डाक्टर सदानन्द गुरुले पनि त्यस विषयमा धेरै सन्दर्भ जोड्नु भएको छ, पुस्तक पनि लेख्नु भएको छ। र जहाँसम्म मलाई विश्वास लाग्छ कि नेपालमा अथवा अन्यत्र इन्डियाको कुनै पनि ठाउँमा अब पार्वती चाहिँ यो ठाउँमा जन्मेको भनेर भन्नेवाला कोही पनि छैन। पार्वतीको जन्मस्थल पर्वतको पाङमा भएको हो।
के के कुराहरूले पुष्टि गर्दो रहेछ?
त्यसमा त्यहाँका हजुर, त्यसमा चाहिँ त्यसमा पहिलो त त्यहाँ भएका जस्तै पार्वती गुफा, पार्वती गरो, पार्वती सहस्रधारा, तातो तातो सहस्रधारा, चिसो सहस्रधारा, शालिजा, बोधी, यो त्यो जुन नामहरू छ त्यहाँ, त्यो नामहरू पार्वतीकोसँग मिल्ने र कालन्जर पहाडमा शिवजीकोसँग कालन्जर शिवजीसित जोडिएको छ।
पहिला त्यहाँबाट थोरै सक्नु पाङको, अनि त्यसपछि हामी यता आउँ।
र पद्मपुराण, वराह पुराण र स्कन्द पुराण, यो तिनवटा पुराणले पनि र यो गण्डकी महात्माले पनि एउटा जुन आधारहरू यो पार्वतीको जन्मस्थल चाहिँ नै पाङमा भएको भन्ने कुराहरू त्यो पुष्टि भएको छ। र दोस्रो उद्देश्य चाहिँ संसारको सबभन्दा लामो सात तले अलौकिक गुफा गुप्तेश्वर गुफा हो भन्नेको पहिचान गर्नु थियो। र यो चाहिँ हामीले पर्यटन पुरातत्व विभागमा हामीले पुऱ्याएका छौँ कुरो। यो गुप्तेश्वर गुफा संसारकै सबभन्दा लामो हो, 7 तला छ र अनि अलौकिक पनि छ। किन यो सबभन्दा लामो किन भनेको भने यसको अन्तिम बिन्दुसम्म अहिलेसम्म पुग्न सकेको छैन। त्यो त पर्यटन मन्त्रालयले अथवा पुरातत्वले यसको खोजी गरोस्, हामीले भनेको धेरै फोरममा भनिराखेका छौँ। दोस्रो, 7 तला भएको, 7वटा तला भएको गुफा कहीँ पनि छैन, संसारमै कहीँ पनि छैन। र अर्को कुरा चाहिँ यसलाई अलौकिक किन भनिएको भने यसमा भित्र बनेका जुन मूर्तिहरू थिए छन् तिनीहरू स्वतः बनेका हुनाले त्यसलाई अलौकिक रूपमा मानिएको छ। दोस्रो उद्देश्य चाहिँ नै यो गुफाको पहिचान गराउनु थियो। र त्यो गुफाको पहिचानको लागि चाहिने त्यहाँ यहाँ गुफा छ है भन्ने आकर्षण देखाउनको लागि चाहिने शिव पार्वतीको मूर्ति र शीशमहल, बाटो, अरू संरचना, त्यसको गार्डन आदि इत्यादि चाहिने त्यो हो। शीशमहलको प्रचारको लागि शीशमहल बनाइएको होइन। शीशमहलको आकर्षण, शिव पार्वतीको मूर्तिको आकर्षण, 12 ज्योतिर्लिङ्गको आकर्षण र त्यो बाटो, त्यहाँको चाहिँ प्रकृति, त्यो गुफामा यो मुक्तिनाथ जाने भारतका अब यहाँ अरू पनि एडभेन्चरहरू भएको धेरै पर्यटकहरू पुष्पमा आउने हुनाले त्यो गुफामा पहिचान गराउनको लागि ती माध्यमहरू चाहिँ सुरु गरिएको हो। र दोस्रो उद्देश्य त्यो थियो। अनि तेस्रो उद्देश्य चाहिँ शीशमहल निर्माण गर्ने, शिव पार्वतीको जहाँसम्म मैले थाहा पाएअनुसार शिव पार्वतीको मूर्ति संसारमा कहीँ पनि सँगै बनेको छैन, यहाँ मात्रै बन्छ। र यसको डिजाइन हामीले कल्पना गरेको शिव शीशमहल त शिव शीशमहल बन्छ, शिवजीको बन्छ, पुरा धार्मिक हिसाबले पशुपतिनाथको मन्दिर जस्तो बन्छ। र यो जुन शिव पार्वतीलाई 12 ज्योतिर्लिङ्गको मन्दिरको बिचमा शिव पार्वती र 108 शिवलिङ्गको हिसाबले तल माथि एकदम अलौकिक हिसाबले शिवजीको अनि तल चोकमा हनुमानको त्यो हिसाबको मूर्तिहरू बनाइन्छ। र यसलाई अर्को चाहिँ धार्मिक हिसाबले, प्राकृतिक हिसाबले पर्यटनहरूलाई नै विकास गर्ने, जो मुक्तिनाथ जानुहुन्छ, दामोदर कुण्ड जानुहुन्छ, एडभेन्चरको रूपमा चाहिँ जुन पुष्पमा अहिले पर्यटकहरूको चाहिँ बढ्दो अवस्था छ र त्यो दृष्टिगत गरेर धार्मिक पर्यटन विकास गर्ने को लागि चाहिँ यो गरिएको, न कि हजुरले भने जस्तै हामी त्यहाँ कङ्क्रिटको मात्रै हामी बनाउँदैनौँ, पुरै ढुङ्गाको हिसाबले बनाइन्छ।
निर्माण।
बाटो त अब कङ्क्रिटको हुनु पऱ्यो, कङ्क्रिट भयो भने त्यहाँ माथि ढुङ्गा, पुरै ढुङ्गा छापिन्छ। र त्यसलाई यो लोपोन्मुख बिरुवाहरू र यो औषधिजन्य वनस्पतिहरू त्यो वरिपरि लगाएर त्यो भित्र गुफामा जानुभन्दा अगाडि त्यसको बाहिरी वातावरण अत्यन्तै मनमोहक किसिमले प्राकृतिक, हजुर आँखा त्यहाँ जाने बसिरहने मान्छेलाई अहिले धेरै मान्छेहरूमा फ्रस्ट्रेसन छ, डिप्रेसन छ।
आँखालाई नबिजाउने गरी निर्माण हुन्छ।
अब अहिले तपाईँले सिसममा बनेकै छैन, त्यो डाँडामा चाहिने गएर एकछिन आनन्दसँग हिँड्नुहोस्, अर्कै किसिमको फिलिङ हुन्छ होइन। त्यसो हुनाले पर्यटनलाई विकास गर्ने हिसाबले चाहे त्यो धार्मिक रूपमा होस्, चाहे त्यो प्राकृतिक रूपमा होस्, चाहे त्यो वनस्पतिको रूपमा होस्, चाहे त्यो गुफाको रूपमा होस्, अत्यन्तै अलौकिक, अत्यन्तै मनोरम प्राकृतिक हिसाबले। त्यसको ठिक अगाडि कृष्णगण्डकी जुन अहिले मैले शालिग्रामको महिमाको कुरा गरेँ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। शालग्राम शिलाको महिमाको विषयमा त त्यो जो कोहीले पनि त्यसको वर्णन गरेर सक्दैन।
भनेपछि त हजुरहरूले
हामी यति भाग्यमानी छौँ, हाम्रो साथमा जीवित भगवान् स्वयं यहीँ हुनुहुन्छ।
भगवान् त हजुरहरूले यो निर्माणसँगै त्यो शालग्रामको विषयमा अझ त्यसले व्यापकता पाउने भयो होइन?
व्यापकता लिन्छ। र यो चाहिँ हजुरले कहिले सकिन्छ भन्ने प्रश्न पनि गर्नुभएको थियो। त्यस सन्दर्भमा यो हामीसँग 4 करोड रुपियाँ हामीले जम्मा गरेको छँदैछ, त्यो 1 करोड करिब जग्गा लिँदा खर्च भयो।
टोटल कति करोडमा निर्माण हुने रहेछ काम?
यो चाहिँ अहिले हामी करिब 16 करोड मात्रै खर्च गर्छौँ।
16 करोड।
त्यसमा चाहिँ सरकारबाट पैसा ल्याउनु पर्ने बाध्यता भएको हुनाले त्यो प्रक्रिया मिलाउन, पैसा दिए पनि प्रक्रिया मिलाउन अप्ठ्यारो पर्ने, त्यस कारणले ढिलो भएको हो।
प्रक्रिया मिलाउनु।
अब माथिको चाहिँ नि भाग, तल्लो भाग नसकेसम्म माथिको चाहिँ शिव पार्वतीको बनाउन कठिन भएको, जहाँसम्म चाहिँ नि शिव पार्वतीको 4 करोडको बजेट माथिबाट चाहिँ अब विनियोजन भएको छ। अब माथिको सजिलो हुन्छ बनाउन। अब 3 वर्षको भित्रमा जहाँसम्म चाहिँ नि हामीले सोचेका ती संरचनाहरू बन्छन् र अनि गुफाभित्र हाम्रो फोकस हुन्छ, गुप्तेश्वर गुफा, गायत्री र अनि त्यसपछि गएर यो धार्मिक पर्यटन, यसलाई एउटै संस्थाको रूपमा विकास गरेर गुप्तेश्वर धाम विकास समितिको रूपमा यसलाई लगेर नेपाल सरकारको कर्मचारी ल्याउने हिसाबले यसको संरक्षण पुरै दायित्व नेपाल सरकारले लिने गरी, किनभने बनाउन सजिलो छ, त्यसलाई संरक्षण गर्न जोगाउन धेरै कठिन हुन्छ होइन।
कुराहरू निर्माण सम्पन्न होलान्। चलाउन गाह्रो छ।
त्यो चाहिँ महत्त्वपूर्ण स्थान भएको हुनाले हामीले यसलाई गुप्तेश्वर धाम विकास समितिको रूपमा चाहिँ विकास गरेर सरकारकै एउटा अङ्गको रूपमा, सरकार स्वामित्वको रूपमा चाहिँ विकास गर्छौँ।
स्वामित्व, सरकारकै स्वामित्व रहने गरी।
सबै अब पर्वतवासीहरू हुनुहुन्छ माथि, उहाँहरूले पक्का गर्नुहुन्छ भन्ने स्वीकार
जस्तो भनेपछि गुप्तेश्वर गुफा त्योबाट अलग हुने भएन, झन् गुप्तेश्वर गुफालाई प्रवर्धनको लागि र त्यस्तै गरी यसले पार्वती गुफालाई पनि प्रवर्धन गर्ने भयो होइन, जस्तो गुप्तेश्वर गुफालाई पनि गर्ने भयो।
लाई नै प्रवर्धनको लागि यो गरिएको हो। गरे एक नम्बर गरी
तर तिनीहरूको प्रवर्धन र संरक्षणका लागि अहिले जति पनि संरचनाहरू निर्माण गरिएका छन् ती हामीसँग भएका जो तपाईँले भन्नुभयो अलौकिक हामी भएका संरचनाहरू अथवा चाहिँ ती प्राकृतिक रूपमा हामीले प्राप्त गरेका कुराहरूलाई प्रचार प्रसार गर्न अझ त्यसलाई हामीले संरक्षणका लागि यो अहिले निर्माण भइरहेको छ होइन।
हजुर, अलौकिक, हजुर, निर्माण भइरहेको त्यसैको विकास र संरक्षणको लागि र पर्यटकीय हिसाबले प्रवर्धन गर्नको लागि
जस्तो यो धार्मिक रूपमा अथवा हिन्दू धर्ममा आस्था हुने मान्छेहरू पनि आउने भए, जस्तो फेरि यो आध्यात्मिक मन भएका मान्छेहरू जसले अलिकति हरियाली मन पराउँछन् अथवा प्रकृतिका विभिन्न चाहिँ तपाईँको रङहरूसँग उनीहरू घुलिन चाहन्छन्।
आउँछ।
मैले अघि भनिहालेँ, जो कङ्क्रिट होइन कि हेर्दा आँखा बिजाउने खालको होइन कि आँखालाई शीतल दिने कुराहरू पनि तपाईँहरूले हरियालीहरू भनिहाल्नुभयो निर्माण गर्ने कुराहरूलाई।
मलम हो
त्यो हिसाबले पनि त्यो धार्मिक मात्र नभएर आध्यात्मसँग जोड्ने वातावरण पनि त्यहाँ निर्माण हुन्छ होला सायद।
निर्माण हुन्छ। आध्यात्म यो यस्तो छ, के छ भने जबसम्म मान्छेले आध्यात्मिक आफूलाई अध्यात्म चिन्तन गर्दैन तबसम्म यी अघि भनिहाल्नुभयो किन त शालिग्रामको त्यति महत्त्व बुझिएन। ठिक छ, आफूलाई कसैले म अनआध्यात्मिक हुँ, नन फिजिकल हुँ भनेर कसैले भन्छ भने पनि त्यो फिजिकल रूपमा पनि त्यसको अध्ययन गर्नलाई महत्त्वपूर्ण शिला भयो नि त। किन अरू शिलाभन्दा त्यो फरक छ? कोही कोही भौतिक, जस्तै म चाहिँ अहिलेको आधुनिक हुँ, म भौतिकवादी हुँ भन्नेहरूले यो यस्तो शिलाहरू त गुल्टेर गुल्टेर आएर पनि त चक्र बन्यो हुन्छ भन्ने पनि कहीँ कहीँ मैले पाएँ। र मैले उहाँहरूका मित्रहरूलाई सोधेँ, यस्तो ढुङ्गाहरू गुल्टेर आउने त तपाईँको धेरै नदीहरूमा गुल्टेर आउँछन्, त्यो किन त्यस्तो भएन? जस्तो तपाईँ एउटा ढुङ्गा र त्यो ढुङ्गालाई राखेर तुलना गर्नुहोस् त, त्यो त अनौठो गरुङ्गो पनि छ, अनौठो छ। अघि मैले भनेका कुराहरू साइन्सको हिसाबले विचार गर्नुहोस् होइन। भौतिकवादी भौतिक हुनु जरुरी छ, भौतिक नभइकन अध्यात्म जान सकिँदैन, शरीर नभइकन भित्रको चिन्तन गर्न सकिँदैन होइन। शरीर पहिलो ढोका हो, भौतिकवाद पहिलो ढोका हो अध्यात्ममा जानको लागि। तपाईँ स्वस्थ हुनु भएन भनेदेखि त अध्यात्म त्यसरी सक्नुहुन्न। त्यसो भएको हुनाले कुनै पनि कुरालाई त्यसका सकारात्मक नकारात्मक कुराहरू हुन्छन्, सकारात्मक पाटोलाई लिएर अध्ययन गर्न पनि सिक्नुपर्ने हुन्छ होइन। त्यसो भएको हुनाले जबसम्म मान्छेको आध्यात्मिक आफूले आफूलाई चिन्ने प्रयास गर्ने व्यक्तिहरूले गर्छन्, स्वतः यस्ता धार्मिक क्षेत्रहरूमा त मान्छेको आकर्षण हिजो बरु त्यो अवस्था थिएन।
आकर्षण हुन्छ।
अहिले तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने डक्टर कहाँ जति पनि व्यक्तिहरू जान्छन्, मेरो घरमा सम्पन्न छ, मेरो श्रीमती पनि छ, छोराछोरी पनि छ, सबै छ, सम्पत्ति पनि छ, 10-20 वटा घर छन्, गाडी छन्, तर मलाई रातभरि सुत्यो भने निद्रा लाग्दैन। यसको उपाय के छ भने डक्टर आउने अहिले 80% व्यक्तिहरू पश्चिममा अहिले त्यो छ। यसको कारण के हो त भन्दाखेरि हामीले के चिनेनौँ भन्दाखेरि हामी फिजिक्सलाई, फिजिकललाई मात्रै बढी महत्त्व दियौँ। हाम्रो शरीर फिजिकल मात्रै होइन, नन फिजिक्स पनि हाम्रो शरीरभित्र छ। जसरी फिजिकललाई चाहिँ हामीले महत्त्व दियौँ, त्यही हिसाबले चाहिँ भित्रको नन फिजिक्सलाई पनि हामीले अध्यात्म भनेको नन फिजिक्स हो, जो देखिँदैन तर छ। तपाईँ मन छैन भन्न सक्नुहुन्न नि, छ भने देखाउनुहोस् त, त्यो नन फिजिक्स हो। त्यसो हुनाले अहिले संसारको सबभन्दा समस्याको कारण नै मान्छेको भित्र जुन मन छ, जो विचार छ, जो उसको अध्यात्म इन्टरनल उसको चाहिँ पेरिफेरी छ, त्यसको समस्या परेको छ। त्यसै कारणले हिजोभन्दा अझ बढी यो जुन हामीले मैले अध्यात्मको कुरा गरेँ, यो जुन धार्मिक कुराहरू गरेँ, अझ झन् बढेर जाने सम्भावना छ। एउटा प्रकारले यसो विचार गर्नुहुन्छ भने जस्तै एउटा व्यक्ति 15-20 लाखको हिरै हिरा जोडिएको चाहिने बिस्तारा सुत्यो त, तर रातभरि औडा उठेर निदाएकै छैन, निद्रै लाग्दैन त्यसलाई, त्यो सुखी कि एउटा व्यक्ति चाहिँ नि एउटा कार्पेटमा भुइँमा कार्पेटमा सुतेको छ, लामखुट्टेले टोकेका पनि होला, तर हुरेर निदाएको छ, त्यो सुखी। यसो हेर्दा मैले धेरै ठाउँमा यो प्रश्न सोधेँ, कोहीले निद्रै लागेन भने त्यसलाई कसरी सुखी भन्ने? 3 दिनका दिन त्यो बिरामी हुन्छ, त्यो त्यसलाई डिप्रेसन भइहाल्छ, त्यसलाई के अरे मानसिक रोगी हुन्छ, पागल भएर हिँड्छ, त्यो कसरी सुखी भन्ने भने। कोहीले चाहिँ नि लामखुट्टे टोकेका छन्, भुइँमा सुतेछ, त्यसलाई के सुखी भन्ने? त्यसो हुनाले मेरो विचारमा के हुन्छ भने 15-20 लाखको बिस्तारा सुतेर जो निद्रा लाग्दैन त्यो पनि सुखी होइन। जो भुइँमा बिस्तारा सुतेर चाहिने निन्द्रा त निन्द्रा लाग्छ त्यसलाई, घुरेर निदाइन्छ, तर लामखुट्टे टोकायो, त्यो पनि सुखी होइन। यो बुझ्नुपर्छ कि त्यो भुइँमा सुत्नेलाई त्यो बिस्तारा, त्यो 15-20 लाखको सिता बिस्तारा सुतेर पनि निदाउने बनाउनु पर्यो। त्यो 15-20 लाखको बिस्तारा सुतेको मान्छेलाई पनि निन्द्रा लाग्ने बनाउनु पर्यो। त्यसको लागि त दुईटै कुरा चाहिन्छ। भौतिक विकासले मात्रै रातभरि औडा उठेर चाहिँ नि त्यसको विकास मानिँदैन, है। अब भौतिक विकास चाहिन्न, केवल अध्यात्म विकास चाहिन्छ भनेर भुइँमा मात्रै सुतेर गरिबको स्थिति चाहिँ अब त्यो नालिया सुतेर हिँडेर पनि त्यसको विकास हुँदैन। त्यसो हुनाले अबको समाज यस्तो हुन्छ, दुइटैलाई ब्यालेन्स हिसाबले लगेपछि समतुल्य हिसाबले हाम्रो शरीरको विकास पनि हुन्छ, संसारको विकास पनि हुन्छ।
भनेपछि दुईटालाई मिलाएर लान पर्यो।
मिलाएर लानुपर्छ।
जस्तो अहिले एउटा अलि एउटै एउटै पनि लाग्न सक्छ आम मान्छेलाई, जस्तो धार्मिक हुनु भनेको त्यो अटोमेटिकली अध्यात्म हुनु हो जसरी बुझ्ने, अथवा आध्यात्मिक चाहिँ तपाईँको धार्मिक नहुने, जस्तो धार्मिक हुने बित्तिकै अध्यात्म हुनु हो।
यो प्रश्न सोध्नु धार्मिक यहाँनिर कुरा के बुझ्नु एकदम होइन, हुँदैन। धार्मिक अहिले बिग्रेकै त्यही हो। स्वामी विवेकानन्दलाई अमेरिकामा जाँदा अमेरिका विद्वानहरूले उहाँलाई प्रश्न गरे, तिम्रो देशमा मन्दिरको ढाकै छन्, रुद्री लगाएकै छन्, दुनियाँ पूजापाठ गरेकै छन्, बडो धार्मिक छन् भन्छन्, त्यही अन्य अत्याचार, बलात्कार, अत्याचार, अन्य अत्याचारका कुरा सीमै छैन तिम्रो देशमा, हाम्रो देशमा त्यस्तो छैन, तर हामी त्यो गर्दैनौँ भन्ने प्रश्न राखेको हुनाले धार्मिक हुनु र आध्यात्मिक हुनु भन्नुमा बिल्कुल फरक हो। जस्तै व्यक्तिको दृष्टि तिनवटा दृष्टि हुन्छ, एउटा देह दृष्टि हुन्छ, एउटा धार्मिक दृष्टि हुन्छ, जीव दृष्टि भन्छ त्यसलाई, र अर्को दृष्टि हुन्छ एउटा तत्त्व दृष्टि भन्ने हुन्छ। अब यो जबसम्म मान्छेले आफ्नो भित्रको अध्ययन, म को हुँ भन्ने कुरा चाहिँ जबसम्म बुझ्दैन त्यो आध्यात्मिक हुँदैन।
जति पूजा गरे पनि मन्दिर दाए मन्दिरको पुजारी छ भने त्यो अध्यात्म
जति पूजा गरेर त्यो आध्यात्मिक मन्दिरमा पूजा गर्छ त्यसले गलत गरिरहेको छ। पूजा गर्नु गलत भनेको होइन, तर उसँग रिस छ, राग छ, बाख्रो काट्छ होइन, बाख्रो काट्छ होइन।
त्यो अध्यात्म हुन सक्दैन।
जो अध्यात्म, त्यो आध्यात्मिक होइन। आध्यात्मिक हुनु र धार्मिक हुनु एकदम फरक कुरा हो। एउटा बाटो होइन होइन, धर्म भनेको के, आध्यात्म भनेको के भन्नुहुन्छ भने जीवनको विषयमा जस्तै तपाईँको कुरा गर्छु मैले, तपाईँ जन्मनुभन्दा अगाडि हुनुहुन्थ्यो हुनुहुन्थेन?
अध्यात्म हुनु धर्म पनि होइन नि त, अध्यात्म त होइन।
Was there any existence before your birth भनिन्छ। तपाईँ जन्मनुभन्दा अगाडि तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? म थिएँ थिएन। Think about that. त्यो विषयमा विचार गर्नु एउटा प्रश्न। अनि जन्मेर आउनुभयो, जन्मेर आएँ, म पनि आएँ। Why you born? तपाईँ किन जन्मनु भएको, किन आउनुभएको यहाँ? वाइ, के को लागि? छोराछोरी पाउन आउनुभएको हो कि तपाईँ खान आउनुभएको हो कि तपाईँ यस्तै इन्टरभ्यू लिन आउनुभएको हो कि म पढाउन भनेर आएको हुँ कि? Why I am here, म यहाँ किन आएको छु? यो प्रश्न जटिल प्रश्न छ। र आफ्टर your death यो निश्चित छ, जन्म नि मर्छ होइन, मरेपछि पनि जन्मन्छ। त्यो अध्यात्म हो, त्यो धार्मिक हो। Is there any existence before your death? यो विषयमा पनि सोच्नु पर्यो नि। मेरो अस्तित्व म मरेपछि छ कि छैन? म अहिले किन छु यहाँ, के को लागि म आएको, र म जन्मनुभन्दा अगाडि मेरो अस्तित्व थियो थिएन? यो विषयमा जसले सोच र विचार गर्छ यो बल्ल आध्यात्मिक।
त्यसो अध्यात्मले के भन्छ?
म
अध्यात्मले पूर्वजन्मलाई मान्छ।
प्रश्न अध्यात्म प्रश्न है। अब जुन व्यक्ति, म यहाँ भन्छु, जुन व्यक्तिले यो मैले तिनवटा भनेका प्रश्नको विषयमा विचार गर्छ, मेरो अस्तित्व मरेपछि छ कि छैन, छ भने प्रमाण चाहियो, छैन भने पनि प्रमाण चाहियो होइन। र म केवल केही त्यही अरू अन्य कुकुर बिराला जस्तै मेरो जन्म, खाने बस्ने, उनीहरू छोराछोरी पाउने, आहार निद्रा भय मैथुन त्यही मात्रै हो कि मेरो यो अन्य केही छ मसँग होइन। जुन व्यक्तिले यी तिनवटा प्रश्नमा विचार गर्छ त्यो व्यक्ति जिन्दगीमा नास्तिक हुँदै हुँदैन। एउटा प्रश्न। अध्यात्म भनेको आध्यात्मिक हुन्छ, मैले ग्यारेन्टी साथ भन्छु। दुईटा दर्शन छ, एउटा नास्तिक दर्शन, एउटा आस्तिक दर्शन छ। नास्तिक त्यस बेलामा हुन्छ जुन बेलामा ऊ आफूलाई बुझेको हुँदैन। एउटा प्रश्न। आफूलाई बुझ्यो त्यो नास्तिक कहिले पनि हुँदैन। सुकरातले भन्नुभएको छ, सुकरात जस्ता दार्शनिक, पाश्चात्य दार्शनिक हुन्, उनको दर्शन बेगर कसैले पनि अहिलेसम्म PhD गर्न सक्दैन। त्यस्तो दार्शनिकले अन्तिममा आएर के भन्यो भन्दाखेरि, मैं संसार में सबसे महान विद्वान हूँ क्योंकि मुझे ये पता है कि मुझे कुछ नहीं पता। बल्ल गएर बुढाले अन्तिम अवस्थामा गएर के बुझ्यो भन्दा मैले त धेरै बुझ्यो भनेको थिएँ, मैले त केही पनि बुझाएर हिँड्छु। किन भन्नुभएको भने आफ्नो विषयमा उनले आध्यात्मिक चिन्तन गरेन। सोपेनहावरले अन्तिम अवस्थामा गएर चाहिँ के भन्नुभयो उहाँले भने, उहाँले पाश्चात्य दर्शन दार्शनिक नै हुन्, उहाँले के भन्नुभयो भन्दाखेरि यो बृहदारण्योपनिषद भन्ने उपनिषद छ एउटा, हाम्रा 11वटा प्रमुख उपनिषदमा ती 11 मध्येको पनि प्रमुख उपनिषदको रूपमा बृहदारण्योपनिषदलाई लिइन्छ। उहाँले उपनिषद हेर्नुभएछ सोपेनहावरले अन्तिम अवस्थामा। अनि त्यसपछि उहाँले बल्ल आफूलाई जीवनको विषयमा बुझ्नुभयो र उहाँले के भन्नुभयो भनेदेखि मैले लेखेका सबै दिन तयार छु, तर मलाई तिनवटा सूत्र दिए हुन्छ, मलाई तिनवटा सूत्र दिनुहोस्, म तपाईँलाई मेरो सबै दिन्छु। जस्तो लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेलामा मेरा सबै पुस्तकहरू जलाइदिनुहोस्, एउटा मुना मदन मात्रै राखिदिनु होला भन्नुभएको थियो। उहाँले आफूले गरेका गल्तीहरू त्यो बेलामा महसुस गर्नुभयो। त्यो किन महसुस गर्नु भन्दाखेरिमा मैले जीवनमा सबभन्दा ठुलो गल्ती गरेँ कि मैले म आफैलाई बुझ्न सकिनँ, त्यसै कारणले उनी आध्यात्मिक हुन सकेन। जसले आफूले आफूलाई बुझ्छ त्यो आध्यात्मिक हुन्छ। र सोपेनहावरले चाहिने ती तिनवटा सूत्र के माग्नुभयो त्यो बृहदारण्य उपनिषदबाट भने, असतोमा सद्गमय, मृत्युर्मा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय।
ज्योतिर्गमय,
असतोमा सद्गमय, मृत्युमा अमृतगमय,
तमसोमा ज्योति।
तमसोमा ज्योतिर्गमय। यो तिनवटा सूत्र उहाँले माग्नु, किनभने उहाँले जीवनै यसैमा रहेछ, जीवनको दर्शनै यसमा रहेछ भन्ने उनले बुझ्नुभयो। त्यसै मैले भन्न खोजेको कुरा के भने, जुन व्यक्तिले आफ्नो विषयमा बुझ्दछ, म को हुँ भनेर बुझ्दछ, त्यो नास्तिक हुनै सक्दैन। एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मलाई मेरो गुरुले के भन्नुहुन्थ्यो भने, जुन व्यक्तिले दिनमा दुई पटक आफ्नो आमालाई सम्झेर आँसु झार्छ त्यो नास्तिक हुनै सक्दैन भन्नुभयो। मैले मेरा विद्यार्थीहरू, मैले यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने, जसले आफ्नो आमालाई ती आमाका पीडाहरू सम्झेर 10 महिनासम्म पेटमा राख्नुभयो, कति कठिन भएको होला। 4 महिनाबाट त्यो पेटमा मैले लात्ताले हान्न सुरु गरेँ, सहनुभयो। म जन्मदा आमा मरेर मलाई बचाउनु भयो। अनि दुध उहाँको छाती लुछेँ, दुध नहुँदा पनि मैले लुछेँ, रगत आउने गरी लुछेँ, मलाई नाइ भन्नु भएन। र मलाई यो अवस्थामा, सक्से अवस्थामा चाहिँ नै मलाई यो अवस्थामा आमाले ल्याउनु भयो, त्यो आमाको ऋण मैले तिर्न सकिनँ, त्यो आमाको लागि मैले केही गर्न सकिनँ भनेर आमाका ती पीडाहरू सम्झेर जसले दिनमा एकपल्ट आँसु झार्छ त्यो व्यक्ति नास्तिक हुनै सक्दैन, त्यो व्यक्ति आध्यात्मिक हुन्छ।
त्यो नास्तिक हुन सक्दैन।
अनि कहाँनिर रहेछ त आध्यात्मिक भनेको पूजापाठ कहाँनिर छ? पूजापाठ खोइ आध्यात्मिक हुँदा अध्यात्म भनेको नन फिजिक्स हो। तपाईँको शरीरभित्र नन फिजिक्स छ। जस्तै एउटा उदाहरण दिन्छु हजुरलाई, तपाईँले कुनै एउटा व्यक्तिलाई लौरो लिएर ठटाउनु भयो, लौरोले हान्यो कि तपाईँको हातले हान्यो? कसैले भन्ला लौरोले हान्यो भन्ला, कसैले भन्ला होइन हातले हान्यो, हातले नसमाति कहाँ लौरोले हान्छ र भन्ला। हात र लौरो फिजिक्स हो, त्यो फिजिक्स हो, त्यो भौतिक चिज हो।
यसलाई चलाउनु फेरि।
अब त्यो हातले हानो भनौँ भने ल त भित्रबाट हान्न नभनिकन कसरी हान्छ? भित्र कसैले हान भन्नु पर्यो हो, त्यो हान भन्ने जुन भित्रको चिज त्यो अध्यात्म हो। अनि हान त भनो फेरि भित्रकाले, फेरि त्यो हान भन्नेलाई फेरि भित्रबाट अर्कोले फेरि के निर्देशन दियो, हान्न त हान तर कन्चटमा नहान्ने फेरि मर्ला भनो फेरि अर्काले, फेरि अर्को फेरि अर्को भित्री अध्यात्म पनि त रहेछ त, अर्को शरीर पनि त रहेछ।
उम्, उम्,
अनि फेरि त्यो के अरे कञ्चटमा नहान भन्नेलाई पनि फेरि भित्रबाट अर्काले के भन्नु भने मान्छे हो हान्नै पर्छ भन्ने छ र, त्यसलाई सम्झाउन हुन्न र। हेर्नुहोस् त कति क्रियाहरू भए।
अँ,
त्यसैले जुन व्यक्तिले त्यो लौरो र हात मात्रै देख्छ त्यो त मान्छे होइन, त्यसको जीवन त धिक्कार भएर त्यो त पुरा त्यो के अध्ययनै गरेन।
उम्, उम्,
त्यसले केवल लौरो देखो हात देखो, तर भित्रका क्रिया त त्यसले देखेन।
हातदेखि।
भित्र कसले भन्यो त उसलाई, कसले निर्देशन दियो?
उम्,
रहेछ नि त त्यति राम्रा चिजहरू त नहान्दा पनि त हुन्छ भन्ने पनि त भित्र ईश्वरै रहेछ त।
उम्,
हामी त्योबाट किन चल्न सकेनौँ र दुनियाँ चाहिने गलत कामहरू गर्दै गरिरहेका छौँ। जो आध्यात्मिक छ त्यसले गलत जिन्दगीमा गर्दै गर्दैन, मैले अघि नै भने।
उम्, उम्,
त्यसो हुनाले व्यक्ति आफ्नो विषयमा अध्ययन गर्ने, त्यसअनुसारको चाहिने प्रधानता दिने, भौतिक चिजलाई हाम्रो यो भौतिक शरीरलाई कुन हदमा प्राथमिकता दिने र भित्रको अध्यात्म जसको निर्देशनमा यो चल्छ,
उम्, उम्,
यो जसको निर्देशनमा यो भौतिक चिजले काम गर्छ त्यसलाई पनि त जतन गर्नु पर्यो नि।
उम्,
अहिले बिग्रेको अवस्था त्यही छ होइन। हामीले जस्तोसुकै अपराधीलाई पनि तपाईँले सोध्नुभयो भने त्यो अपराध गर्ने बेला भित्र नगर भनेकै हुन्छ, त किन गर्छ त?
उम्,
त्यसले भित्र नगर भने हुन्छ।
उम्,
जोसुकै अपराधी तपाईँले सोध्नुहोस् भित्र नगर भन्छ। त्यो एउटा सिल्मीकोले चाहिँ त्यो खोला छोरी फाल्दा तपाईँको छोरीले बुवा मलाई नफाल्नुहोस् भनेर काखा हाता झुन्डिएकी रहेछ नि।
छोरी फाल्नु। उम्, उम्,
त्यो त्यसले पछि बयान दिँदाखेरिमा त्यति बेला उसलाई भित्र नगर भनेकै थियो, त किन फाल्यो त छोरीलाई भन्दाखेरि त्यसले त्यो आफ्नो जीवनलाई कसरी हुर्काएको थियो भने, आफ्नो शरीरलाई कसरी हुर्काएको थियो भने भौतिक चिजलाई मात्रै उसले प्राथमिकता दिएको, भित्रको अध्यात्मलाई उसले प्राथमिकता दिएको थिएन।
उम्,
त्यसै कारणले जसको प्राथमिकता दिनुभयो, जसलाई बढी पाल्नुभयो थियो त्यसैको असल परिणाम भयो। यदि भित्रको प्रधानता भएको भएदेखि त ओहो यो काम त मैले गर्नु नि, म त मान्छे हो है, म भित्र त छ नि मानवता छ नि, म भित्र है दया छ, करुणा छ, हरेक चिज छ नि मसँग।
उम्, उम्, उम्,
म त ती काम क्रोध लोभ ती रावणका जस्ता प्रवृत्ति त मैले देखाउनु हुँदैन नि, म त मानव हो नि, मानव हो है भन्ने हिसाबमा जो जान्छ त्यो अध्यात्मक हो।
उम्,
यहाँ मान्छेमा धेरैमा भ्रम परेको छ, ऊ त खुब मन्दिरमा गएर पूजा गर्छ, टिको लगाएको छ। एउटा न्यायाधीश भएपछि टिको लाउँछ किन, मन्दिरमा किन जान्छ? देखाउनु छ त उहाँ, यो टिको लगाएको मान्छेले यसले कहाँ यो मन्दिर जान्छ अनि के को घुस खान्छ भने देखाउनु छ।
अँ।
के मन्दिर गएर टिको लगाएर देखाउनु पर्छ?
त्यो मन्दिर बढी जाने टिका लाउनेहरूले नै बढी घुस खाइरहेको स्थिति छ।
व्यवहार हो नि त, व्यवहार खाइरहेको छ।
अँ,
जो त्यो जुन बाहिरी देखावटी चाहिने छ हो, त्यसले गर्दाखेरि समाज आज बिग्रिएको छ।
अँ,
ठिक छ, त्यो पनि एउटा माध्यम हो, तर प्रमुख माध्यम भनेको आफूभित्रकोलाई प्राथमिकता दिनुपर्छ, त्यसअनुसार हाम्रो शरीरलाई पनि परिचालन गर्नुपर्छ।
उम्,
त्यो नै अध्यात्म हो।
जस्तो हजुरले अहिले भनिहाल्नुभयो, अब हामीभित्र विभिन्न क्रियाहरू हुन्छ। जस्तो हामीले देख्दाखेरि हजुरले भने जस्तो लट्ठी र एउटा हात मात्र देख्यौँ होइन, तर हरेक मान्छेले हजुरले भने जस्तो मान्छे अन्तिममा भित्र कुनै मस्तिष्कले भित्र मनले त्यो मान्छे हो, त्यसलाई त्यसरी नहाने मर्न सक्छ भन्ने उसले सोच्न त सोध्छ होइन, तर यो जुन सोचिन्छ कुरा, यो जसले बुझ्छ यो कुरालाई, त्यो बुझेर जसले त्यो लट्ठीले हान्यो, त्यो स्थितिसम्म जो पुग्दैन सोचेर त्यसले त्यो गलत हो भन्ने र भित्रलाई हजुरले भने जस्तो त्यो चिन्यो भने त्यो लौरी नै समात्दैन, त्यो नै अध्यात्म हो होइन।
देखेँ सोध्छ, बुझ्छ, उसले लौरी नै समात्दैन, लौरी नै समात्दैन। त्यो अध्यात्म भनेको, त्यो अध्यात्म भनेको
जब अध्यात्ममा पुगिन्छ अथवा उसले आफूलाई चिन्छ, त्यो स्थितिसम्म पुग्नु पर्दैन, गलत काम
त्यही पुग्नु पऱ्यो। उसले लौरी समात्दै समात्दैन।
समात्दैन।
लौरी समात्नेलाई पनि भित्रबाट ए जो जोगी त नगर त यो भनेर भनेकै हुन्छ। त्यसैले हामी गीतालाई अहिले के भनेको छ भने पाँचवटालाई माताको रूपमा लिइएको छ, पाँचवटालाई माताको रूपमा।
उहुँ,
एउटा आफूलाई जन्म दिने माता, मैले अहिले आमालाई सम्झेँ है।
उहुँ,
म यही तपाईँ मार्फत यति अनुरोध गर्छु, आमालाई जसले सम्मान गर्छ त्यसले गलत काम गर्दैन, म यति ग्यारेन्टी दिएको।
उहुँ,
पाँचवटा मातालाई सम्मान, एउटै मातालाई सम्मान गर त आफू जन्मेको आफ्नो जन्म दिने आमालाई। तर यदि तिमी मान्छे हौ भने पाँचवटालाई गर, एउटा माता जन्म दिने माता हुन्छ, एउटा राष्ट्र माता हो।
उहुँ, उहुँ,
यसो विचार गर्नुहोस् त, यो भूमिले तपाईँलाई मलाई पालेको छ नि, यो हावा, यो जङ्गल, यो पानी, यो सबैले हामीलाई बाँचेका, यो जमिन, यो अनुसार हामी अनुकूल भएर बाँचेका छौँ नि त। यो राष्ट्रमाताको, राष्ट्रलाई माताको रूपमा लिइन्छ, यसलाई चिन, यसको सेवा गर। दोस्रो, गङ्गालाई माताको रूपमा लिइन्छ। किन गङ्गालाई माताको रूपमा लिइन्छ भने हाम्रो शरीरमा 80% जल हुन्छ।
हो।
जलको प्रतीक गङ्गालाई मानेर जल भनेको माता हो, जल बिना कोही पनि बाँच्न सक्दैन। त्यसैले माताको रूपमा चाहिँ गङ्गालाई मान भनेको छ, तेस्रो माताको रूपमा। चौथो माताको रूपमा चाहिँ तपाईँको तुलसीलाई माताको रूपमा मानेको छ। धार्मिक पक्ष तुलसीलाई माताको रूपमा मानेको छ। यसको वैज्ञानिक पक्ष के हो भने तुलसी औषधिको प्रतीक हो र औषधिलाई पनि माताको रूपमा हाम्रो शास्त्रले लिएको छ, विज्ञानले पनि लिएको छ। हामी औषधिले बाँचेका हुन्छौँ, जसले बचाउँछ त्यो आमा हो। तुलसीलाई एउटा माताको रूपमा मान र गीतालाई अर्को प्रमुख माताको रूपमा गीतालाई मानेको छ। गीता ज्ञानको प्रतीक हो। गीता माता, तुलसी माता, गङ्गा माता, राष्ट्र माता, जन्म दिने माता। सकिन्छ यदि हामी मान्छे नै हो भने, मानव नै हो भने यी पाँचवटा मातालाई सम्मान गर्नुपर्छ। त्यो अध्यात्म हो, त्यो मान्छेको हातबाट कहिल्यै गल्ती हुँदैन। होइन भने आफूलाई जन्म दिने आमालाई त सम्झ है। त्यसो भएको हुनाले संसारमा यसो विचार गर्नुहोस्, ज्ञानले मानव हुन्छ। यो ज्ञान भएर हामी मान्छे भएको त हो। आमाले जन्म दिनुभयो, शरीर जन्म दिनुभयो, अनि फेरि ज्ञानले फेरि अर्को मान्छे भइयो नि त, हामी फेरि ज्ञानी भइयो त, ज्ञान माता भएन।
मान्छे र
जसले ज्ञानलाई आमाको रूपमा स्वीकार गर्छ, नयाँ ज्ञान भनेको फेरि ज्ञान शिक्षा यी अलिक फरक कुराहरू छन् होइन।
नलेज विस्डम अलिक फरक।
त्यो ज्ञान जस्तै शिक्षा एउटा माध्यम हो, ज्ञान भनेको तपाईँ भित्रैबाट उम्रन्छ क्या। त्यही अघि मैले भने नि, नलेज फ्रम इन्ट्युसन भन्छ क्या, knowledge from books, knowledge from practice, यो सामान्य कुरा हो। यो जस्ताले पनि सिक्छ, त्यो ठुलो कुरो होइन।
जसले पनि सिक्छन्।
म नलेज फर ट्युसन, ट्युसन अर्कालाई सिकाइदिएर त बाख्राले पनि जान्दछ त। तर यो माध्यमबाट तपाईँ भित्रबाट के निस्को त? नलेज फ्रम इन्ट्युसन, तपाईँलाई कसैले नसिकाइकन तपाईँको अन्तर आत्माबाट निस्केका कुराहरू बल्ल ज्ञान हो।
ज्ञान।
भन्छ नि, यो औषधिको नाम पढ्दैमा निको हुन्छ र? यहाँ औषधिको नाम पढ्नेवाला ज्ञानी ज्ञान भन्न लाग्यो क्या। औषधिको नाम लिएर रोग निको हुँदैन, त्यसलाई खानुपर्छ। शिक्षाको नाममा, हरेक कुराको नाममा पढ्दैमा ज्ञानी हुँदैन। ज्ञानी तपाईँ आफै नै चाहनुपर्छ। तपाईँ आफैले चाहनुभयो भनेदेखि, भित्रैबाट तपाईँले चाहनु भनेदेखि बल्ल त्यो भित्रबाट निस्केका कुराहरू कहिल्यै पनि गलत हुँदैन, होइन? बुद्धलाई कसले सिकाएको थियो? म्याडम क्युरीलाई त्यो प्रयोग गरेर निकाल्न कसले अरूले सिकाइदियो त उही म्याडम क्युरी हुन्थ्यो क्या नि, होइन? आइन्स्टाइनलाई ई बराबर एमसी स्क्वायर निकाल्न कसैले सिकाएको र? सिकाएको भए त उही हुन्थ्यो कि आइन्स्टाइन, उही उसैले नयाँ कुरो ल्याउँथ्यो। त्यसो हुनाले हामीले, मैले अघि नै भने, यो गीतामा पनि भनेको छ, भगवान्लाई पनि पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति भनेर भनेको छ। भगवान्लाई पनि आँसु मनपर्छ अरे, यो तोयम भनेको आँसु। तपाईँ हामी सबैको, हामी एउटा धार्मिक, एउटा आध्यात्मिक व्यक्तिले हाम्रो क्रिएटर कोही छ भनेर हामीले मानेका छौँ, होइन? त्यसलाई त सम्झन पर्यो नि। ल ठिक छ, टाढा तपाईँले नदेखेकोलाई नमान्नुहोस्, तर सूर्यले त तपाईँलाई बचाएको छ नि, अनि सूर्यलाई चाहिँ नमस्कार गरेर सिद्धिन्छ, होइन?
हो।
त्यसो भएको हुनाले त्यो जुन भित्र हाम्रो चाहिँ हामी भित्र भएको जुन एउटा स्वत एउटा विज्ञान छ, शास्त्रमा पनि भनेको छ, एउटा यो देखिने शरीरलाई स्थूल शरीर भनेको छ, अनि त्योभन्दा भित्रको शरीरलाई प्राण शरीर भनेको छ, प्राणमय शरीर भनेको छ, त्योभन्दा भित्रकोलाई मनोमय शरीर भनेको छ, त्योभन्दा भित्रकोलाई विज्ञानमय शरीर भनेको छ, त्योभन्दा भित्रकोलाई आनन्दमय शरीर भनेको छ। पाँचवटा शरीरमा बाँडेको छ र पत्र पत्र छ।
पत्र पत्र रहेछ।
अहिले मैले जुन भने त्यसमा खास हामीले बुझ्दा यो गरुड पुराणमा पनि एउटा स्थूल शरीर, एउटा सूक्ष्म शरीर र एउटा कारण शरीर भनेर यो पाँचवटालाई पनि सूक्ष्म शरीर र कारण शरीरको रूपमा बाँडेको छ।
उहुँ, उम्,
एउटा सामान्य उदाहरण, तपाईँ राति सुत्नुभएछ बिस्तारा, निदाउनु भयो होइन, फेरि कहाँ कहाँ गएर चाहिँ कुन केटीसित विवाह गर्नुभयो उहाँ, कस्तो केटी मजाको केटी पाउनुभयो, कति खुसी हुनुभयो थियो।
उहुँ, उहुँ, उहुँ,
जसलाई बिर्सँदा त केटी पनि छैन, तपाईँ त्यहीँ हुनुहुन्छ, को गयो नि त्यहाँ?
अँ,
त्यो केटीसित बिहा गर्न गयो, को गयो? तपाईँ जानुभयो भने बिस्तारा हुनुहुन्छ, विवाह भएको होइन भने भएकै छ, थाहा त भयो नि, गयो नि त।
उहुँ, अँ, हो।
त्यसो हुनाले धेरै प्रमाणहरू छन्। अघि तपाईँले भने जस्तै म यी कुराहरू जुन अध्यात्म शरीरको कुरा गर्दा, अध्यात्म शरीरको कुरा गर्दा धेरै कुराहरू छन् जसले गर्दाखेरिमा यो स्थूल शरीरले त के गर्न सक्छ, भित्रको शरीरले को गर्न सक्छ होइन।
उहुँ, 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 जसले सोलाई चिन्यो, त्यसले चिन्यो, त्यसले भने जस्तो ज्ञान भन्ने कुरा हजुरले अघि भन्यो, शिक्षा त बाहिर जहाँबाट पनि आउन सक्यो, जेबाट पनि लिन सकियो होइन।
त्यसो हुनाले सोलाई चिन्यो, सोलाई चिन्यो, शिक्षा जाने
हजुरले भन्नु बाख्रालाई पनि दियो भने ऊ सिक्छ, तर ज्ञान भन्ने कुरा अथवा विजडम भन्ने कुरा भित्र चाहिँ बाट आउने कुरा नै त्यो।
बाख्रालाई पनि दियो भने उसले सिक्छ, त्यो मान्छेसँग मात्रै छ।
उहुँ,
त त्यही बाँदरले आफ्नो बच्चालाई आफूले चिज पायो भने छोरीलाई खान दिन्न, आफूले खान्छ है, तर फेरि दुध दिन्छ, ऊ दुध खान दिन्छ उसलाई, तर खायो भने उसको खोजेर पनि खान्छ।
अँ, अँ, उहुँ, उहुँ, उहुँ,
ज्ञान भन्ने कुरा मान्छेसँग मात्रै छ, त्यो ज्ञान भन्ने कुरा मानिससँग मात्रै छ, विवेक भन्ने कुरा मान्छेसँग मात्रै छ।
उहुँ,
हामीले यत्रो ज्ञान, विचार, विवेक, यत्रो भित्रको अध्यात्म शरीर पाएर पनि हाम्रो जुन त्यसलाई जुन महत्त्व दिने व्यक्तिहरू छन्, अब छन् होइन।
अँ, जस्तो हजुरले भने जस्तो हामीले जस्तो हजुर अब यो शिक्षा अथवा भनौँ न हामी जसलाई हामी शिक्षा मान्छौँ, अब अहिलेको यो सिनारीमा हामीले स्कुलबाट अथवा कलेजबाट राम्रो अङ्कमा पास हुनु अथवा प्रबन्ध होइन त्यसमा राम्रो लब्धाङ्क ल्याउनुलाई मात्र हामीले अलिकति शिक्षा मानिरहेको स्थिति पनि छ होइन।
त्यही त, शिक्षा जसले बढी नम्बर ल्यायो त्यसलाई हामीले शिक्षा भनेका छौँ।
उम्, अँ,
जोन डिबे शिक्षाविद हुन्, दार्शनिक है, उहाँले के भन्छ, education is not the preparation of life, education is life itself.
उम्, उम्, उम्,
शिक्षा नै जीवन हो, तयारी होइन भनेको छ।
उम्,
यहाँ त भइदियो के त भन्दाखेरिमा जसले बढी अङ्क प्राप्त गरेको छ होइन, त्यो बढी शिक्षित, बढी के भन्ने कुरा भयो।
अँ, हो।
एउटा उदाहरणको रूपमा म तपाईँलाई दिन्छु। एउटा व्यक्ति डक्टर भयो होइन, त्यो डक्टरले भित्र अपरेसन गर्दा, मृगौलाको अपरेसन गर्दा एउटा मृगौला त उसले निको बनायो, ठिक छ, अर्को मृगौला काटेर खोल्टीमा राखेर 10-12 लाखमा बेच्यो भने
उम्, उम्, उम्,
अब उसले शिक्षै नपढेको भनौँ भने पिएचडीसम्म गरेको छ, सर्टिफिकेट सबै लिएको छ, पढेको शिक्षा नै हो भनेदेखि त मृगौला बेच्यो त आज देखिएकै अवस्था त्यो छ।
उम्, उम्,
त्यसो हुनाले त्यसको बुवा त्यो डक्टर त्यस्तो मृगौला बेच्ने, काटेर मृगौला बेच्ने डक्टरको बाआमाले के त्यही चाहेका थिए त? कति घाँस काटेर, कति दुःख गरेर, निमेक खाएर त्यो छोरालाई डक्टर बनाएका थिए नि, त्यो छोरीलाई डक्टर बनाएका थिए नि त, डक्टरले गरिदियो त्यस्तो।
उम्,
त्यसो हुनाले जुन शिक्षा केवल शिक्षाको लागि मात्रै गरियो,
उम्, उम्,
education is not the preparation of life, education is life itself, यो बुझ्नु पर्यो नि त।
उम्,
मैले एकजना विद्यार्थी डिस्टिङसन ल्याएको विद्यार्थी मैले काठमाडौँ एउटै बसमा परेँ।
उम्,
त्यो बसमा चाहिँ नि एकजना महिला आउनुभयो, भिड थियो, त्यो बच्चा थियो, एकदम बच्चालाई समाउने कि त्यो खामु समाउने, यता पल्टाउने उता पल्टाउने गर्नुभएको थियो।
उम्,
अनि मैले त त्यो देख्न सक्ने, म किनभने म त एक्लै थिएँ, बहिनीलाई त मैले बस भन्नु पऱ्यो नि, यता बस्नुहोस् भन्नु पऱ्यो।
उम्, उम्,
अनि मैले उहाँलाई चाहिँ नि यता बस्नुहोस् भनेर जाँदै थिएँ, जाँदा पछाडिपट्टि चाहिँ नि मैले पढाएको त्यो 80% ल्याएको विद्यार्थी देखेँ, काठमाडौँमा भएको घटना मैले देखेँ।
उम्, उम्,
अनि त्यसपछि म रोकिएँ त्यहाँनिर, मैले परीक्षा लिन खोजेँ, त्यो मैले पढाएको 80% पढाएको विद्यार्थी अब नानीलाई बस भन्न आउँछ कि आउन्न भने म त्यहाँ रोकिएँ।
उम्, उम्,
होइन, उहाँलाई अप्ठ्यारो परिसक्यो भने म नानीलाई बस्नुहोस् भनिसकेको ऊ दकुर्दै आयो, होइन सर, होइन सर, तपाईँ बस्नुहोस् यहाँ, म उभिन्छु, तपाईँ बस्नुहोस्।
उम्,
यदि मैले पढाएको विद्यार्थी यदि सही रूपमा पढेको थिइस् भने त पहिले आउँथेँ नि, जा भने मैले थर्काएर पठाइदिएँ।
उम्, उम्,
यही हो त डिस्टिङसन ल्याएको। त्यसैले शास्त्रानि अदितानि भवन्ति मूर्खा, यस्तो क्रियावान पुरुष स विद्वान भनेर शास्त्रमा भनेको छ। यसको अर्थ के हो भने धेरै जानेका मान्छेहरू मूर्ख हुन्छन्, ती मान्छे विद्वान हुन् जसले जानेका कुरालाई व्यवहारमा लागू गर्छ। तपाईँले जतिसुकै जान्नुहोस् त्यसको कुनै अर्थ छैन, तर तपाईँले जानेको कुरालाई व्यवहारमा लागू गर्नुभएको छ चाहिँ त्यो महत्त्वपूर्ण प्रधान त्यो हो। जानेर खाना खानुभन्दा अगाडि हात धोएर खानुपर्छ भन्ने कुरा लेख्नुहुन्छ, तर खाना खाने बेला चाहिँ नि त्यही धुलैसित खानुहुन्छ। त्यो त शिक्षा मात्रै भयो, ज्ञान भएन, ज्ञान भएन नि त।
ज्ञान भएन। त शिक्षालाई हामीले ज्ञानको रूपमा लियो भने त्यो लिन सक्नुपर्छ होइन?
हो एकदम। त्यसको लागि शिक्षामा के कमजोरी, अहिलेको हाम्रो पाठ्यक्रममा के कमजोरी छ भन्नुहुन्छ भने जसको लागि हामी पढ्दैछौँ त्यसैलाई बुझाउने कुराहरू साथ हाम्रो अहिले पाठ्यक्रममा भएन। हाम्रो पाठ्यक्रममा जसलाई हामी एउटा व्यक्तित्व विकास गर्न, राष्ट्रको खम्बा एउटा चाहिँ असल नागरिक तयार गर्न भनेर जसलाई हामीले खोजेका छौँ त्यसको जड कुरो त्यसलाई सुधार्ने कुराहरू यद्यपि यी कुराहरू चाहिँ अहिले भएनन्। त्यसले गर्दाखेरिमा विद्वान छन्, अत्यन्तै पढेका पनि छन्, तर उपल्लो पदमा पुगेको एकजना अहिले नाम भन्न मैले चाहन्न। यो आफ्नो घरमा दुईटा श्रीमती छोराहरू पनि छन्, छोराछोरी छन्, श्रीमती छन्, अनेक राम्री छन्, धन सम्पत्तिको कुरै छैन, डिग्रीसँग ऊ सेकेन्ड भएकै छैन, तर एउटी केटीसँग जाने फसेर त्यो केटीले त्यो श्रीमतीलाई मार्छौ भने म जान्छु, नत्र जान्न भन्दा पनि त्यो केटी आफ्नो श्रीमती मारेर केटीलाई विवाह गर्यो। यही हो त पढाइ, यही हो। यसरी चाहिने देश राष्ट्र संसार यसरी होला त। त्यसो हुनाले जुन व्यक्ति मैले अघि तपाईँलाई भने व्यक्ति नास्तिक हुनै सक्दैन। व्यक्ति त्यो बेलामा नास्तिक हुन्छ जुन बेलामा उसले आफूलाई चिनेकै छैन, आफूलाई बुझेकै छैन, त्यो बेलामा नास्तिक हुन्छ। यो नास्तिक भनेको के अरे कुकर्म मात्रै गर्ने, आस्तिक भनेको चाहिँ नि एकदम राम्रो काम गर्ने भन्ने परिभाषा होइन। नास्तिकले राम्रो काम पनि गर्छ, असाध्यै राम्रो गर्छ। आस्तिक भनेका पशुहरूले पनि खराब काम पनि गरिरहेका छन्। त्यसैले आध्यात्मिक जो छ त्यसले खराब काम गर्दै गर्दैन। जो आध्यात्मिक छ होइन, जो नन फिजिक्स छ होइन, आफूभित्र भएका कुराहरूलाई विकास गर्न खोज्छ होइन, आफूभित्र भएका ती जस्तै आज विज्ञानले जति विकास गरेको छ नि, हामी मैले अघि भने हाम्रो शरीरभित्रै छ विज्ञानमय शरीर, मान्छेले बुझेकै छैन। जस्तो मैले भने नि अन्नमय के अरे अन्नमय शरीर, मनोमय शरीर, प्राणमय शरीर, विज्ञानमय शरीर हो। विज्ञान भनेको व्यवहारमा लागू गरे त वैज्ञानिकहरूले, त्यो हो नि त। मैले हाम्रो शास्त्रले भन्यो नि त, जानेको छ, पण्डित भएको छ, घरमा पाँचवटा श्रीमती बिहा गरेर श्रीमतीलाई दुःख दिएर सीमै छैन। उहाँ श्रीमतीको बडो व्याख्या गर्छ, श्रीमतीलाई सम्मान गर्नु चाहिँ एउटै शरीर हो ओहो भनेर चाहिँ उहाँ प्रवचन गर्दा व्याख्या गर्छ। उता घर जाने पाँचवटा श्रीमती छन्, त्यसले श्रीमतीलाई उसले चाहिँ खानै दिएको छैन। अनि कसरी आध्यात्मिक भयो त, कसरी भयो करणी एउटा भयो त, यो बिग्रेको यसरी होइन।
कथनी एउटा करणी एउटा भयो नि।
त्यसो भएको हुनाले म शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ, संसार ल्याउँछ।
यो शिक्षा पनि यस्तै नै, यो शिक्षाकै
आज ब्रिज कोर्समा चाहिँ तपाईँको यी मैले भनेका अध्यात्म शिक्षाहरू राखेको छ नि अहिले, ब्रिज कोर्स राखेर दिइरहेको छ। त्यो त धेरै धेरै छ पाठ्यक्रममा छ धेरै।
हाम्रो देशमा पनि आवश्यक छ होला है त्यो पाठ्यक्रममा।
जस्तै यी भनौँ न अब आफ्ना भुलहरू नगिनी झैँ बेरिएका छन् वक्षस्थलमा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो। उहाँले हामीले हेर्दा उहाँले के भुल गर्नुभयो त त्यत्रो के अरे महाकविले भन्दा उहाँले कसलाई भुल भन्नुभयो भन्दाखेरिमा मैले आफूभित्रको चाहिँ नि मैले अध्ययन गर्न बिर्सेँ भन्नुभयो, मैले छोडेँ भन्नुभयो। आइन्स्टाइनले पनि तपाईँको मर्ने बेलामा चाहिँ आफूलाई धिक्कार दिनुभयो। कताबाट धिक्कार दिनुभयो भन्दाखेरिमा मैले मेरो जीवनलाई धिक्कार छ किनकि मैले आफैलाई आफूलाई अध्ययन गर्न मैले बिर्सेँ, मैले छोडेँ। यदि के भन्नुभएको थियो उहाँले भने यदि मैले मेरो विषयमा अध्ययन गर्न पाएको भए मान्छेलाई इन्भिजिबल बनाउन सक्ने मसित तागत थियो। जस्तै तपाईँ अहिले यहाँ चाहनु भने हराउन सक्नुहुन्छ, in atom, you can change into atom. त्यो खुबी उनीसित थियो, तर उनले आफूलाई अध्ययन गर्न बिर्से, सूत्र अर्को बनाइदिए, उनको सूत्रलाई मिसयुज भयो। त्यो सूत्रलाई लगाएर सारा जापानमा गएर चाहिँ तपाईँको 2 लाख मान्छे त्यो सूत्रले गर्दा मारिदियो। उहाँले त चाहनुभएको होइन, अनि आखिरमा आफूलाई पश्चाताप गरेर उहाँ मर्नुभयो। त्यसो भएको हुनाले जसले यो माध्यम सुन्नुभएको छ उहाँहरूले एकपल्ट फर्केर आफूलाई अध्ययन गर्ने, होइन, आफूलाई भित्रको अध्ययन गर्ने, म के हो, म को हुँ भन्ने अध्ययन गर्दा साथ आफूभित्रका सबै ती आध्यात्मिक मानवहरू देखा पर्छन् र उसले विज्ञानको चरम विज्ञानमा पुर्याउने काम हामी आफैले, हामी जस्तैले गरेका हौँ। जसले आफूभित्र बुझे, होइन, विज्ञान शरीरलाई बुझे, उहाँहरूले व्यवहारमा लागू गर्नुभयो र आज हामीले सोच्दै नसोचेको उपकरणहरू बनाएका छन्, होइन। त्यसो भएको हुनाले
त्यो आफूलाई चिन्ने कुरा रह्यो।
रह्यो।
जस्तो अहिले त्यो थोरै अब पोलिटिक्स, राजनीति अब नेपालको मा पनि जुन देखिरहेको छ नि, अब जस्तो नपढेका नेताहरू होइन, होइन, अब मानौँ अहिले पनि युवा भनेकाहरू त्यो राम्रै शिक्षा लिएर गइरहेका छन्, पुरानाहरू पनि पढेकै छन् केही अपवाद बाहेक, होइन। र पनि उनीहरूले यो देशलाई यो स्थानसम्म ल्याइ पुर्याए, होइन, जहाँ आशा भन्ने चिज नै बाँकी रहेन, होइन। यो पनि शिक्षाकै परिणाम हो कि यो यसलाई, अथवा उहाँहरूको त्यो व्यक्तिगत अकर्मण्यता अथवा उहाँहरूको त्यो एउटा जनताहरूलाई दुःख दिने नियत अथवा ढाँट्ने ठग्ने नै उहाँहरूको नियत हो कि यो कहाँबाट यसको यो सुरुवात भयो, उहाँहरूको यो मनस्थिति यस्तो बन्यो र हामीले दुःख पाइरहेका छौँ अहिले?
यसमा चाहिँ वास्तविक कुरो के छ भने अब नेताहरूले अहिले जो बुढापाकाहरू नेताहरूले जो नेतृत्व गर्नुभएको छ उहाँहरूले कोही योगदानै छैन भन्न त अब एक प्रकारले मिलेन।
मिलेन।
तथापि कहाँनिर कमजोर भयो भने उहाँहरूले हिजो आफू एउटा सृजनशील शरीरमा चाहिँ एकदम इनर्जेटिक भएका बेलामा गरेका कुराहरूलाई लिएर आफ्नो जीवन पर्यन्त चाहिँ नै मैले पाउनुपर्छ भन्ने कुराले नै यो अवस्था सिर्जना भएको। उहाँहरू एउटा संरक्षकको रूपमा बसिदिएर ठिक छ, आफ्नो आफ्नो पार्टीका होलान्, त्यो भित्र एकदम सक्षम कार्यकर्ताहरू पनि छन्, अध्ययनशील पनि छन्, यो राष्ट्रलाई कुन अवस्थामा लाने भन्ने भिजन भएकाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई अघि बढाउने काम उहाँहरूबाट भएन। त्यसै कारणले यो अवस्था सिर्जना भएको हो। र कतै मलाई त अहिले कस्तो लाग्छ भने कतै गलत कुरामा उहाँहरू फसिनु भएको छ, जसको परिणाम आफ्नो पेरिफेरीबाट अन्यत्र लान चाहनुहुन्न। त्यसै कारणले यो अवस्था सिर्जना भएको। र म आशा गर्छु कि अब राष्ट्र अत्यन्तै सङ्कटको अवस्थामा आएको छ, हरेक कुराबाट सङ्कट अवस्था आएको छ। कति दिन धान्ने यसरी नैतिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा यो यति सम्पन्न, चाहे प्रकृति रूपमा भन्नुहोस्, चाहे यसको खनिज रूपमा भन्नुहोस्, होइन, पर्यटकको हिसाबमा, जलको हिसाबमा यस्तो अत्यन्तै भूगोलले पनि साथ दिएको यो देशमा ठुलो सङ्कटको अवस्था आएको छ। अब उहाँहरूले अबको मिसनमा उहाँहरू आफू संरक्षकको रूपमा रहेर गरिदिने विचार आओस्। दोष दिने कुरो त अब कसैलाई पनि दोष दिन मिल्दैन, जसले पनि यो राष्ट्रको गरौँ भनेर पदमा गएका हुन्, होइन, जनताले पताएको व्यक्तिहरू हुन्, होइन, हामी दोष दिन म चाहन्न। तर अब उहाँहरू अब सक्नुहुन्न, उहाँहरूले नै अब नै नेतृत्व गर्छु भन्न थाल्नुभयो भने देशको अभिगति झन् बिग्रेर जान्छ। ठिक छ, उहाँले आफ्नै विचारधाराका लागि सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई नबुझाउने हो भने यो देशमा ठुलो सङ्कट आउँछ। मैले देखेको अवस्था त्यो छ।
जस्तो अहिले भइरहेका
एउटा कुरो हजुरले भने जस्तो अघि कुराहरू अलिकति अहिलेको जुन युवा पुस्ता पनि धेरै युवा पुस्ताहरूले यो पाको पुस्तालाई गाली गर्नुपर्ने अवस्था पनि छैन। उहाँहरू पनि आफ्नो कसरी उहाँहरू चाहिँ हुर्कनु भएको छ, कसरी आफूलाई लानुभएको छ, त्यसको परीक्षा पनि गर्नुपर्ने हुन्छ। दुवै मिलेर संरक्षणमा, होइन, हिजो राष्ट्रलाई चाहिने एउटा लिडिङ गरेका नेताहरूले एउटा संरक्षकको रूपमा बसेर युवाहरूलाई अघि लाउनु, विदेशमा गएका व्यक्तिहरू पनि अब आफ्नो राष्ट्रलाई फेरि आएर हेर्नु, यो अवस्था चाहिँ छ। अब राजनीतिक नेताहरूलाई जसरी अहिले समाजमा देखिएको छ त्यसरी गाली नै गर्नुपर्ने स्थिति त मैले देख्दिनँ। तर उहाँहरूले कुनै हालतमा पनि अब आफूले संरक्षकमा बसेर आफ्ना युवाहरूलाई, आफ्ना विचारधारा मिल्नेहरूलाई सक्षम छन् नि, तिनीहरूलाई अघि लाउनुपर्छ।
अघि अघि बढाउनु पर्यो।
यदि अघि लाउनु भएन भने उहाँहरू गलत हुन्छ। इतिहासले उहाँहरूलाई चाहिँ अब सराप्छ,
उहाँको मृत्यु पर्यन्त पनि उहाँहरूलाई सरापिरहेको छ होइन।
सरापिरहन्छ।
त्यही भएर अब जति पनि देखिएको छ हामीले जसलाई वरिष्ठ मान्दछौँ राजनीतिक वृत्तमा, उहाँहरूले विश्राम लिएर अन्यलाई अगाडि बढाउँदा नै हुन्छ होइन।
हुन्छ, त्योभन्दा अर्को विकल्पै छैन।
र त्यो भयो। र हामी जनता पनि अब मत हाल्ने बेलामा
अब जनताहरू त्यहाँ छ कुरो। त्यहाँनिर के छ भने अब हाम्रो अब दल एकदम दलीय भावनाले प्रेरित भएका व्यक्तिहरूलाई सकिँदो रहेछ। दलले जस्तो सुकै बदमास मान्छेलाई पठाए पनि यो चुनेरै पठाए भोटरहरूको पनि एकदम ठुलो गल्ती नै छ।
सपोर्ट।
तर अब दलीय यो प्रजातान्त्रिक समाजवादी हिसाबको व्यवस्थालाई यो गलत छ भनेर चाहिँ यसको विपक्षमा बोल्नु हामी सबैको गलत हुन्छ होला। यसलाई परिचालन गर्ने व्यक्तिहरू खराब परे होलान्, तर यसमा केही सुधार गर्नुपर्ने कुराहरू पनि छन् होला, समयले ल्याउला। तर यही व्यवस्थामा जनताले राम्रो व्यक्तिलाई पठाएर होइन के अरे देशमा चाहिने विकास गर्ने कुराहरू र अभिभावकको रूपमा चाहिने नेताहरू हिजो सङ्घर्ष गरेका, बलिदान गरेका नेताहरू बसे पर्ने, हेर्ने, गलत गरेका कुरालाई सुझाव दिने, यो चाहिँ हुनुपर्छ। जहाँसम्म मलाई विश्वास लाग्छ अबको बाटो यसरी नै जान्छ होला। यदि यसरी गएन भने यो विस्फोटनबाट अर्को निक्लन्छ। यी जुन अहिलेका पाका भनेका नेताहरूको सोचाइअनुसार चाहिँ राष्ट्र जाँदैन।
कस्तो अन्तिममा यो देश बन्ने सम्भावना अथवा समाजमा हामी जस्तो युवाहरू समाजमै रहनुपर्ने स्थिति, बाहिर जान नपर्ने चाहिँ तपाईँको स्थिति र देश साँच्चीकै बन्ने सम्भावना केही देख्नुहुन्छ यो अहिलेको अवस्थामा?
यो एकदम एकदम मैले देख्छु यो देश, किनभने अब अहिले एउटा हुन त व्यक्तिको नाम लिँदा अन्यथा पनि नहोला, काठमाडौँको युवा जुन मेयर बालेन शाह हुनुहुन्छ, उहाँको मैले भगवान्सँग प्रार्थना पनि गर्छु कि उहाँको अझ 3 वर्षको समयमा उहाँलाई कुनै किसिमको दोष नलागोस्, उहाँको भ्रष्टाचारमा उहाँ सम्मिलित नहुनुहोस् र कुनै त्यस्तो काण्ड उहाँलाई नलागोस् र कसैले उहाँलाई चाहिने यो देशमा सराप पनि परेछ, कसैले उहाँलाई नमारोस् र उहाँले आफ्नो कार्यकाल चाहिने एकदम सफल यही हिसाबमा जानुभयो भने अब संसारमा बसेका जति पनि हाम्रा युवाहरू छन् उहाँहरूमा आमूल परिवर्तन आउनेछ, उहाँहरूमा समेत आमूल परिवर्तन आउनेछ।
मेयर बालेन्द्र
अस्ति मैले सुने एकजना अमेरिकाको नानीले, छोरीले बुवालाई यस्तो भनिन्, तपाईँले यहाँ पैसा कमाउनु भएको छ, ठुलो प्रगति गर्नुभएको छ, मर्यादा मान मर्यादा पनि छ, बालेनले उहाँ गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो देशमा गर्न सक्नुहुन्न, छोरीले बुवालाई भन्नु। यो अवस्था आउँछ। विदेशमा रहेका युवाहरूमा पनि त्यो अवस्था आउँछ, आफ्नो राष्ट्रलाई चाहिँ बचाउने अवस्था आउँछ र यहाँका युवाहरू पनि सोच्नुपर्ने अवस्थामा चाहिँ पुग्छन्।
बालेन र एउटा मानक हुन् अबको चाहिँ है।
ए मानक एउटा युवाहरूको चाहिँ त्यही त मैले भने, अबको पिरियड उहाँमा कुनै किसिमको कालो दाग नलागोस्। यदि उहाँमा कुनै कालो दाग लागेन भने जो कोही पनि जागेर आउँछ, यहाँ नेपालको मात्रै होइन संसारभरको मान्छे उठ्छ।
3 वर्ष अब अझ
हेर्नु होला, झिल्को हो त्यो झिल्को हो, त्यो झिल्को हो।
एउटा झिल्को हुनु है।
उनी स्वस्थ हिसाबले चाहिँ 5 वर्षसम्म रहन्। अहिले नेपालको कुना काप्चामा उहाँको उदाहरण पनि छ, देखिएको पनि छ होइन। उहाँ चाहिँ एकदम स्वस्थ हुनुहुन्छ, त्यसरी नै जाओस् र त्यो एउटा प्रेरणाको स्रोत हरेक युवाहरूमा आउँछ, विदेशकाहरूलाई पनि आउँछ। अनि यो देशमा सम्भावना छ, अबको 10 वर्षमा आमूल परिवर्तन हुन्छ। यहाँ त निराशा भन्ने छँदै छैन, निराशा नै छैन। हो, अहिलेको अवस्था चाहिँ नै छ त्यस्तो, तर धेरै सम्भावना भएको कारणले गर्दाखेरिमा यही व्यवस्थामा, यही परिपाटीमा यो देशलाई चाहिँ आमूल परिवर्तन, विकासको हरेक क्षेत्रको पर्यटनको हिसाबले, धार्मिक हिसाबले, विज्ञानको हिसाबले यसलाई पुरा विकास गर्ने सम्भावनाहरू छन् र हुन्छ पनि।
हुन्छ सर, हामी धेरै कुरा 1-1.25 घन्टा जति कुराकानी गऱ्यौँ। विशेष गरेर हामी कृष्ण गण्डकीकै विषयमा बढी कोट्याइयो, अहिले अध्यात्म धर्मको पनि पायौँ होइन, शिक्षाको विषयमा नैतिकताको कुराहरूदेखि लिएर हरेक कुराहरूको आज यो बसाइमा समग्रमा राम्रो कुराकानी गऱ्यौँ र हेर्ने दर्शकहरूले पनि पक्कै केही कुराहरू पक्कै पाउनुहुनेछ।
हजुर हजुर
यो गफ मात्र पक्कै हुने छैन, हाम्रो भलाकुसारी जसले हेर्नुहुन्छ मनन गर्नुहुनेछ र त्यसलाई अझ कतिले त सायद लागू पनि गर्नुहोला। यो कुरा तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र पटक पटक बोलाइदिनु भएको छ र आजको विशेष बसाइमा मलाई पनि यो विशेषतः यो धार्मिक कुराहरूमा यो विज्ञानका कुरा, धर्मका कुरा के सम्बन्ध छ, अध्यात्म के हो भन्ने कुराहरू चाहिँ राख्ने म सुअवसर दिनुभयो। त्यसको लागि चाहिँ म मेरो संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
दर्शक महानुभावहरू, हामीले पृथ्वीनारायण शर्मासँग कुराकानी गऱ्यौँ। उहाँको परिचय मैले तपाईँलाई भनिहालेँ। उहाँसँग अथाह ज्ञानहरू छन्, तर ती ज्ञानहरूबाट हामीले केही कुराहरू मात्रै यहाँ राख्न सक्यौँ, किनकि भनिन्छ प्रश्नहरू हामी जति गरिन्छ त्यसको जवाब त्यही अनुसार आउनेछ। त्यही भएर प्रश्नहरू जे जति राखियो उहाँले त्योभन्दा बढी दिनुभएको छ। र अब कुनै बसाइमा फेरि हामी अझ अर्को पाटोबाट पनि उहाँसँग कुराकानी गर्नेछौँ, किनकि ज्योतिषका विषय, उहाँ ज्योतिष विद्या पनि उहाँले अध्ययन पनि गर्नुभएको छ, त्यो सम्बन्धी उहाँ राम्रो ज्ञान पनि छ।
ज्योतिषको विषयमा कुरा गरौँ।
किनकि आज हामीले जुन पाटोबाट कुराकानी गऱ्यौँ र अर्को बसाइमा फेरि ज्योतिष विज्ञानलाई लिएर अथवा ज्योतिष शास्त्रलाई लिएर उहाँसँग हामी खोतलिनेछौँ र तपाईँलाई केही न केही कुराहरू दिने प्रयास हामी चाहिँ गर्नेछौँ। र यति भन्दै यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।